नेपाल सरकारबाट दिनुपर्ने जुन कलाकारलाई हामी अब हामीहरू त उमेर गइसक्यो नि, अब भनौँ भने मेरो भन्यो भने मेरो त अब बचपन बित्यो यो कलामा, जवानी गइसक्यो, अब त बुढापन जान लागिसक्यो।
हो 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 नि। हो हो अह
त्यस्तोलाई पनि हामी कलाकारहरूलाई मुखले भनेखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ तपाईँ हाम्रो चाहिँ अब गहना भन्नुहुन्छ।
गहना हो।
अब त्यो गहनालाई उहाँले कहाँ राख्नुहुन्छ, के राख्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर मलाई नो इन्ट्रेस्ट पनि नभएको हुनाले उहाँले जहाँ राखोस् मलाई इन्ट्रेस्ट पनि छैन, किन उहाँले गर्दै गर्नुहुन्न, मुखले मात्रै हो। दुईवटा चरा यस्तो गरेको त्यो भएपछि लभ भयो भन्ने कुरा त्यो सिम्बल राखिन्थ्यो।
भयो, राइट।
जस्तो आमा पिक्चरमा लभ सिन भन्ने नै छैन,
त्यो बेलाको लभ पनि त्यो अलिक अर्कै खालको लभ हुन्थ्यो होला होइन? अहिले जस्तो एकदमै क्लोज टाइपको, त्यस्तो ओपन टाइपको हुन्थेन होला होइन?
ओपन त्यस्तो थिएन, त्यस्तो थिएन।
त्यो बेलामा जस्तो दाउरा घाँस गर्दै गर्दा होइन, गोठालो जाँदै गर्दा
भेटिएको अनि यसो भेटियो यस्तो त्यति हो।
अनि मसक्क हाँस्यो होइन, लभ पर्यो। बिचमा जुन खालको एउटा छाल आयो नि हजुरले भने जस्तै, तर त्यो छालले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई सधैँको लागि नमेटिने दाग एउटा बसाएर गएको हो।
त्यो छाल दाग बसाल्यो।
किन यो इन्डस्ट्री चाहिँ यस्तो खत्तमै हो, यसमा चाहिँ देखाउनै पर्छ, अथवा कतिको त हामीले सुन्थ्यौँ पनि होइन, कतिले सुसाइडै पनि गर्नु पर्यो हिरोइनहरूले होइन, यो फल्नाको चाहिँ फल्ना प्रोड्युसरसँग डिरेक्टरसँग चाहिँ यस्तो भनेर।
अनि हो, हिरोइन भयो, प्रड्युसरहरू भयो,
अनि त्यो मुभी गर्दाखेरि जतिजनाले गर्छन् तिनीहरू चाहिँ प्रोड्युसर अथवा डिरेक्टरसँग केही नभए चाहिँ केही पनि हुँदैन भन्ने टाइपको एउटा त्यो कन्सेप्टै बस्यो
त्यो कन्सेप्ट बसेको थियो। जस्तो मुवाबाट सरकारको जन्मदिन भयो भने हामीलाई लिएर जाने, भित्र राजदरबारमा जाने, अनि उहाँहरूले एनाउन्स गर्ने, राजाले एनाउन्स गर्ने, अब नाच्नुहुन्छ भुवन थापा, भुवन चन्द, यस्तो किसिमले।
भित्रै राजदर। ओके। ओ अह अह
अब राजाको मुखबाट हाम्रो नाम आउनेखेर त उफो, त्यो कुरै थिएन।
आउँदाखेरि त कस्तो हुन्थ्यो होला होइन? त्यो पनि राज दरबारभित्र त्यो बेलामा।
दरबारभित्र राजाहरू सबै आएर बसे, हेरे। अनि त्यसपछिबाट चाहिँ म डायलग भयो, हिरो त आउँदै आउँदैन होइन, अब हिरो त खाएर कुना बसिरहेको होइन।
ल्या
त्यो कुरा चाहिँ उहाँहरू सरकारहरूलाई पनि थाहा भइसक्यो क्या। अब उनीहरू हाँसेर रमाइलो, उनीहरू इन्टरटेनमेन्ट क्या रमाइलो। अनि फेरि आउनुभयो, मतलब बिस्तारै आएर त्यो हलिँदै आएर त्यो डायलग बोल्यो।
हल्लिँदै होइन।
त्यस्तो त्यस्तो घटना पनि भयो, रमाइलो भयो। त्यो बेला जुन मेरो विवाह भयो, विवाह भएपछि त्यो मेरो लाइफै धेरै फरक भइदियो। त्यहाँबाट चाहिँ मेरो माथि जाँदै गयो, तल ओर्लिनै परेन, यसो हेर्नै परेन, किनकि मलाई सपोर्ट गर्ने मेरो श्रीमान भयो। फेरि म भन्यो भने म कला लाइनमा बसेर मैले पैसा कमाउन सकेको छैन, अहिले पनि छैन।
है, त्यो हजुरले काट्नै पर्ने थियो।
होइन, काटेर भागभरि हेर्न पर्ने, यसो हेरेर यो चाहिँ मलाई दिने हुन्थ्यो हो तैँले, यस्तो त्यहाँको त्यो लभले पनि त्यस्तो किसिमको त्यस्तो इन्जोय गरेँ क्या त्यो फिल्ममा चाहिँ।
ए ए ए त्यो चाहिँ त्यो सुँगुरको मासु त तपाईँहरूकोमा त छुन अलाउड थिएन होला पहिला त, घरमा त छैन नि अहिले होइन, त्यहाँ चाहिँ त्यो गर्नै पर्यो।
अहिले पनि छैन खास त, अहिले छैन नि, घरमा छैन, तर खान्छन्, हामी सबैले खान्छौँ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा कार्यक्रम जीटकको अर्को एपिसोडको साथमा उपस्थित भइसकेको छु। आजको एपिसोड अलिकति प्रेरणादायी हुन सक्छ, किनभने मान्छेले भोगेको जीवनको भोगाई सुनेर पनि हामीले धेरै कुराहरू लर्न गर्ने, सिक्ने अवसर पाउँछौँ, ताकि भोलि त्यस्ता इन्सिडेन्ट अथवा त्यस्ता घटनाहरूबाट चाहिँ हामीलाई जोगिनको लागि, सतर्क हुनको लागि पनि सोर्स बनिन्छ भनेदेखि उहाँहरूले भोगेका भोगाईबाट पनि धेरै हामीले ऊर्जाहरू हासिल गर्न सक्छौँ, जसले गर्दा लाइफमा आउने उतार चढावबाट पनि हामी सहजै रूपमा त्यसलाई ग्रहण गरेर अगाडि बढ्न सक्छौँ। सो आज मसँग गेस्टमा हुनुहुन्छ नेपालकै पहिलो नेपाली चलचित्रको हिरोइन हुनुहुन्छ। सो तपाईँले यति भनिसकेपछि गेस गरिसक्नु भइसक्यो, आदरणीय दिज्यू भुवन चन्द थापा दिज्यू हुनुहुन्छ। उहाँको चलचित्र क्षेत्रको भोगाई, सङ्घर्ष र सफलताको विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दिज्यू।
हस्, धन्यवाद।
ओके, आराम हुनुहुन्छ?
आराम।
ओके, सधैँभरि यो हँसिलो अनुहार, यो भित्रको केही राज छ दिज्यू? स्टार्टिङ यहीँबाट गरौँ।
राज भन्ने कुरा सबभन्दा पहिले म के भन्छु भने कसैले कसैलाई राम्रो हुन्छ भने उहाँको आँखै राम्रो, जस्तो तपाईँको आँखै राम्रो, तपाईँको सोचाइ राम्रो, त्यस कारणले तपाईँले मलाई राम्रो देख्नुभयो।
ओके।
अब त्यसमा पनि अब के राज भन्ने कुरा चाहिँ म यो भन्छु, अरू केही राज छैन।
खानपिन हामी सबै मामुली त्यही जे दाल भात तरकारी नै खान्छौँ, नर्मलै खान्छौँ।
नर्मलै।
र एउटा सोचाइमा चाहिँ के भने म अलि सन्तोषी छु, म सन्तोषी छु र अलिकति मलाई लोभ भन्ने छैन।
ओके। अह।
यी दुई थोक भएर पनि सायद सन्तोषी भएपछि के हुन्छ भने म कर्मलाई असाध्यै मान्छु।
उहुँ।
कर्ममा भएको चिज नभइकन छोड्दै छोड्दैन भन्ने कुरा त्यो सबैलाई थाहा भएको कुरा।
उहुँ,
अनि त्यो हुन्छ भने किन बेकार पिर मान्ने, किन दुःख मान्ने, जे हुन्छ देखा जाएगा, भगवान्ले गर्छ भनेको त्यसमा सन्तोषी छु।
उहुँ। ओके।
त्यही होला राज सायद।
त्यही भएर हजुर 6 वर्षको सानो उमेरदेखि बालकृष्ण समको नाटकबाट स्टार्टिङ गर्नुभयो, अहिलेसम्म पनि चलचित्र क्षेत्रमा एकदमै राम्रोसँग काम गरेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर
अहिले हुन त धेरै कलाकारहरू जन्मिसक्नु भएको छ, तर अहिलेको कलाकारले म कलाकार हो होइन, म चाहिँ हिरोइन हो भनेर नेपाली सोसाइटीमा भनिराख्दा जतिको प्राउड फिल गरिन्छ अथवा ओपनली लिइन्छ, त्यसलाई एक्सेप्ट गरिन्छ, तपाईँहरूको पालामा I think त्यो थिएन।
हजुर,
त्यो बेला तपाईँहरूले सङ्घर्ष गरेकै कारणले गर्दाखेरि आज छोरी चेलीले मेरो पेसा चाहिँ कलाकारिता हो भन्ने अवस्था बनिएको छ।
थिएन थिएन। हजुर हजुर छ।
लाग्छ नि यो कुरा, होइन?
अब त्यो त अब अहिलेको हिरो हिरोइन अहिलेको कलाकारहरूलाई लाग्नु नलाग्नु त्यो आफ्नो आफ्नो मनको कुरा हो। तर हामीले बाटो चाहिँ हामीले खोलिदियौँ है, किनकि हामीले सुरुमा त्यो बेलामा जुन बेलामा 2021 सालमा फिल्म भने हामीले पनि त्यो क्यामेरै थाहा थिएन, क्यामेरा के हो भन्ने कुरा होइन, मुभी क्यामेरा पनि थाहा थिएन। त्यो बेलादेखि हामीले काम गऱ्यौँ, मतलब 17 सालदेखिको 22 सालदेखिको 21 सालमा सुटिङ भयो, 22 साल रिलिज भयो। त्यो बेलामा एउटा फिल्म बन्छ कि बन्दैन भन्ने कुरा पनि त्यो भएको हुनाले त्यो बेला श्री 5को सरकार, त्यस बेलाको श्री 5को सरकारले पनि एउटा फिल्म बनाउने जमर्को बनायो। त्यो बेलामा म स्टेज आर्टिस्ट थिएँ, म राष्ट्रिय नाचमा 17 सालदेखिको आबद्ध भएको मान्छे म। अनि त्यो 21 सालको कुरा, त्यो बेला कलाकार बन्ने पनि गाह्रो, बनेपछि मतलब हेर दृष्टिले हेर्थ्यो समाजले।
ओके।
किन हेर दृष्टिले हेर्थ्यो भने नाच्ने गाउने भनेपछि ए नचौटी यस्तो भन्ने कुरा मान्छेले समाजमा त्यो हेर दृष्टिले हेर्ने त्यो थियो, नाचमा लाग्छ भन्ने कुरामा त्यो हेर दृष्टिले हेर्ने भएको हुनाले त्यो पनि थियो।
केही काम भएन भने चाहिँ यसमा लाग्छ नि टाइपको।
त्यसमा पनि अब सीमित कलाकारहरू कलाकार बन्न धेरै गाह्रो, आमाबाउले कलाकार बन्ने नदिने। म चाहिँ एउटा कस्तो भइदिने, म चाहिँ एउटा मेरो बुवा नै कलाकार भएको हुनाले मलाई अलिक सहज भयो।
हो हो।
तर अरू अरू साथीहरू मैले बुझ्छु, मेरो सहकर्मी साथीहरूले कलाकारहरू नाचेर स्टेजमा नाचेर घर जाँदाखेरि घरमा गाली गर्ने, पिट्ने, या यो पनि भएको थियो। त्यो पनि उहाँहरूले पनि सङ्घर्ष गरेर नै अहिलेसम्म उहाँ हुनुहुन्छ र मलाई चाहिँ अलिकति सहज भएको हुनाले यसमा लागियो। अब लागेर अब अहिलेका कलाकारहरूले हामीहरूको गुण गाउँछन् वा हामीले यस्तो गरेछ भन्नु त्यो त उहाँहरूको सोचाइ हो।
तर त त्यति बेलाको काँडा झ्यास घारी जसरी बाटो खन्दाखेरि त्यो सङ्घर्ष गर्नुपर्छ नि, त्यहाँको जरा ढुङ्गा निकाल्नु पर्यो होइन, काँडा फ्याल्नु पर्यो, त्यो सबै कुरा चाहिँ तपाईँहरूले गर्नुभयो।
हजुर हजुर हजुर
एटलिस्ट अहिले बाटो सजिलो भयो, गोरेटो बाटोतिर हिँड्नलाई सजिलो भयो होइन, यो कुरालाई नकार्न मिल्दैन।
हजुर हजुर हजुर
अब तपाईँ 6 वर्षको भनेपछि त्यो बेलामा अहिले जस्तो एडभान्स पनि हुँदैन बच्चा होइन, त्यो बेला भनेको त एकदमै परिवारभित्रै अनि फेरि अलिकति नबोल्ने टाइपकै होइन, हामी नै पनि कति ठुलो हुन्जेलसम्म प्यारेन्ट्सहरूसँग खुलेर कुरा गर्न सक्दैनथ्यौँ होइन, त्यो खालके कल्चर हाम्रै बेलामा थियो भनेपछि हजुरहरूको पालामा झनै थियो होला।
थिएन थिएन थिएन।
अनि तीमाथि अब त्यो कलिलो बच्चा 6 वर्षको बच्चालाई के नै थाहा हुन्थ्यो होला र होइन।
हजुर
अनि त्यो बेलामा हजुरलाई बालकृष्ण सम, जसलाई हामी अहिले पनि एकदमै रेस्पेक्ट गर्छौँ होइन, हो सम्राटै हुनुहुन्छ हो, अब उहाँको नाटकमा तपाईँलाई अभिनयको लागि लग्यो बाल कलाकारको रूपमा, सुरुमा त्यहाँ जाँदा कस्तो फिल भएको थियो हजुरलाई?
उहाँको सम्राटै हो। हजुर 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 कस्तो भइदियो भने त्यो बेलामा नाटक हुने नै गाह्रो थियो, कलाकारहरू पाउनै गाह्रो थियो। र त्यो बेलामा अहिले सुन्नमा आएको छु र देखेको होइन मैले, त्यो बेलाका पहिले पहिले कलाकारहरू, पुराना कलाकार जस्तो हरिप्रसाद रिमालजी, अरू अरू कलाकारहरू चाहिँ जस्तो अब के हाम्रो यो गायक एउटा हुनुहुन्थ्यो पहिले, उहाँ चाहिँ आइमै भएर ड्रामा गर्नुहुन्थ्यो अरे भन्ने सुन्नमा आएको छ।
हो हो हो, केटी कलाकार नभएर।
केटी कलाकार नभएर, केटा पनि त्यही हो, केटा त्यति गाह्रो थियो कलाकार भन्नलाई।
ओके।
त्यो बेला अब त्यो बेलामा राजाहरूले महाराजाहरूले वा उनीहरूले हेर्नमा लाग्यो भने इन्डियाबाट बोलाएर हेर्थे रे भन्ने कुरा। अब त्यसपछि बालकृष्णज्यू त नाटककार सम्राट उहाँ त उहाँले चाहिँ अब जमर्को गर्नुभएको छ एउटा नाटक गर्नलाई। त्यो नाटक चाहिँ अन्धवेग भन्ने नाटक। त्यो नाटक गर्नको निम्तिमा हिरोइन त पाउन गाह्रो छ। त्यो बेला हाम्रो शान्ति मास्के हुनुहुन्छ नि, है, शान्ति मास्के, उहाँ भर्खर क्यालकाटाबाट आउनुभएको रहेछ काठमाडौँमा, नेपालमा। त उहाँ त अति राम्रो मान्छे, अति ब्युटी है।
ओके।
अन्त उहाँलाई हिरोइन र गोपीनाथ अर्याल भन्ने उहाँ चाहिँ हिरो, अनि अरू पुष्कर दाईहरू हुनुहुन्थ्यो, अलि सम्झना छ उहाँहरूलाई। त्यो अन्धवेग नाटक गर्न सुरुवात गर्नु लाउनु भएछ। अब त्यसमा बच्चाको रोल रहेछ त्यहाँ, छोरा र छोरीको रोल। त्यसमा चाहिँ अब पाउन गाह्रो। अनि रेडियो नेपालमा मेरो बुवा गइरहने, अनि उहाँ पनि आइरहेको बेलामा लौ न भैरवबहादुर कोही एउटा बच्चाको रोल गर्ने मान्छे छ, मलाई बच्चाको रोल गर्ने एउटा मान्छे भने म आफ्नै छोरी लिएर आउँछु नि भनेर मलाई त्यो फर्स्ट टाइममा मेरो बुवाले मलाई साइकलमा चढाएर उहाँ लगेको, त्यहाँबाट सुरुवात भएको मेरो।
ओके। त्यो बेला त साइकल पनि धेरै ठुलो कुरा थियो होला है, जो पाए त्यहीकोमा हुन्थेन होला I think.
ठुलो कुरा थियो, हुन्थेन। अब मेरो बुवाले साइकल चढेर जाने, किनकि मेरो बुवा रेडियो नेपालमा पहिलो नै हो त्यहाँको सङ्गीतकार, किनकि उहाँले चाहिँ धेरै कलाकारहरूलाई जन्माउनु भयो।
Okay. हो हो।
तारादेवी भन्ने जुन हुनुहुन्छ स्वर किन्नरी, उहाँले लिएर जानुभयो, मलाई याद छ।
हो हो।
त्यो बेलामा बुवाले चाहिँ अब बुवाको हाम्रो डेरामा आइरहने, हामी डेरामा बस्थ्यौँ। त्यो बेला धेरै कलाकारहरू आउँथे, गङ्गा राणा आउनुहुन्थ्यो।
त्यो बेलासम्म घर किन्नु भएको थिएन?
थिएन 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 थिएन, गङ्गा राणा आउनुहुन्थ्यो, अनि तारा दिदी आउनुहुन्थ्यो।
ए ओके। अह।
हाम्रो यो मतलब हाम्रो कलाकारहरू धेरै नै उहाँले जन्माउनु भयो, त्यस कारणले गर्दा अनि त्यहाँबाट त्यो कलाकार भनेर राष्ट्र म रेडियो नेपालमा गइरहने, त्यही भएर मेरो चाहिँ उहाँसँग सहजीकरण
अलिकति सहजीकरण भयो, जस्तो सबैजनासँग आउजाउ भयो, वातावरण कलाकारमय त भयो, फ्यामिली ब्याकग्राउन्डमा तपाईँलाई इजी त भयो।
भयो।
अब सुरुमा त्यहाँनिर नाटक गर्न गइसकिसकेपछि चाहिँ तपाईँको रोल कस्तो थियो अनि तपाईँलाई त्यो बेला कस्तो फिल भएको थियो त्यो बेला?
मलाई अलिअलि थाहा छ। त्यो एउटा कस्तो भने एउटा चाहिँ समाजमा भिजेको एउटा ड्रामा थियो त्यो अन्धवेग नाटक भन्ने। त्यसमा चाहिँ कस्तो भने म चाहिँ त्यो म र मेरो एउटा भाइ दाइ हुने एउटा पनि बाहिरकै मान्छे हो, उहाँ नै बाहिरकै मान्छे कहाँबाट छोडेर खोजेर ल्याउनु भएछ। अनि ऊ चाहिँ एउटा मलाई अलिकति याद छ, त्यो बेलामा हामी गाउँघरमा दमाईले लुगा सिउने गर्थ्यो।
हो।
अनि हामीले एउटा ऊ छ यति नाना फाट्यो मुसाले काट्यो सिलाइले दियो भने त्यो जिस्काउने बच्चाहरूले त्यो गाउँघर त्यो भन्थ्यो।
ए ओके।
त्यो भएर हामीले जिस्कायो भने उसलाई जिस्काउँदाखेरि चाहिँ त्यो यसको एक्टिङ गर्ने मान्छेले चाहिँ हामीलाई गाली गर्ने, त्यो एउटा अलिकति याद छ मलाई। त्यसपछि मलाई अरू याद छैन।
डाइलग चाहिँ त्यो थियो, त्यो दमैलाई जिस्काउनु पर्ने।
त्यति एउटा दमाईले जिस्काउनु पर्ने, अनि उसले चाहिँ मलाई यसो जिस्काउनु भनेर त्यो त्यति मलाई याद छ, अरू त मलाई याद छैन।
त्यो टेकहरू लिएकोहरू पनि केही पनि याद छैन होला।
नै त्यो त ड्रामा भयो नि त, ड्रामा भएको हुनाले त्यो लाइभमा हुनु पनि त्यो पनि सिंहदरबारमा पुतली बगैँचामा एउटा नाटक हल थियो, अब अहिले छ कि छैन थाहा छैन, त्यहाँ गरेको थियो।
त्यो लाइभमै हुनुपर्ने। ए ओके।
त्यो भएको हुनाले
त्यो एक्सपिरियन्स तपाईँलाई रमाइलो लाग्यो बच्चा भए पनि?
अब त बच्चामा यस्तो नि, अब त्यो गाउने नाच्ने भएपछि त रमाइलो भन्ने कुरै पनि भयो। अनि त्यसपछि फेरि अब बच्चामा जसले पनि बोला ए भुवन आओ ल नाच नाच यसो गर गर भन्ने, अनि जेरी खानिदिने, पुरी खानिदिने, आलु अचार तरकारी चिउरा सिउरा खाने, आफू मक्क बचपन न हो, बच्चा न हो। त्यस भएको हुनाले त्यो चाहिँ त्यसरी हाम्रो जिन्दगी मेरो बच्चामा जिन्दगी बित्यो। त्यसपछि स्कुलमा नै गइयो, पढ्नु पनि पढ्यो। अनि त्यसपछि कलाकार भन्ने कुरा चाहिँ कसरी जन्मियो भने मेरो विचार 13 सालदेखिको हो।
ओके।
13 सालदेखि, किनकि अहिले जस्तो त्यो बेलामा स्कुलहरू, डान्सको स्कुलहरू योहरू के पनि थिएन, नाटक थिएन होइन।
थिएन। हो हो।
र त्यो बेलामा चाहिँ अब श्री 5को सरकारलाई पनि कलाकारहरू चाहिन्छ भन्ने कुरा केही सायद महसुस भयो होला। र वर्षको त्यही 3000 4000 5000, त्यो बेलाको 3000 4000 5000 रुपियाँ दाम दिएर संस्था खोल भन्ने कुरा त्यो बेला श्री 5को सरकारले प्राइभेटली संस्था खोल भनेर एउटा कला केन्द्रलाई हृदयको दाई के अरे हाम्रो गोपाल प्रसाद रिमाल उहाँले खोल्नुभयो कला केन्द्र भन्ने।
ए।
अनि नासखल भन्ने चाहिँ हामीको त्यो समूह जुन न्यावारी समूह छ नि नासखल भन्ने, उहाँले त्यो नासखल जन्माउनु भयो।
हजुर हजुर।
अनि अर्को चाहिँ बाहिर जस्तै विराटनगरतिर जननाट्य परिषद भन्ने त्यो तिनवटा खोल्यो। त्यसबाट चाहिँ अलिअलि कलाकार जन्मियो। म चाहिँ कला केन्द्रमा आबद्ध थिएँ। अनि त्यो 13 सालदेखि चाहिँ अलिकति कलाकार के हो महसुस भयो।
भन्ने कुरा चाहिँ महसुस गर्नुभयो। यो सुरुमा बालकृष्ण समको गरेको चाहिँ कति सालमा भयो दिजु?
त्यो त अब मिचा चाहिँ 10 सालमा जस्तो लाग्छ, 10 सालमा खाँदै रमाइलो मान्छे गरिरहेको त्यो त्यसै बचपन गयो।
10 सालमा। ओके। त्यो बेलादेखि जेरीपुरी खाँदै रमाइलो मान्दै यतिकै गरिराख्नु भएको छ तपाईँले।
त्यसपछिबाट जुन कलाकार जुन जन्मियो, जुन हाम्रो 13 सालदेखिको कलाकार जन्मे पनि अब त्यसमा पनि हामीलाई पैसा भन्ने कुरो कुनै लोभै थिएन। संस्था एउटा खोले लोभ थिएन, सबैजना आफूले रमाइलो गरेर बस्ने एउटा संस्था खोलियो। अनि त्यहाँदेखि चाहिँ कला, अनि मैले डान्स भने के हो तिनी सिकायो, ड्रामा भन्ने के हो तिनी सिकायो।
सिक्नुभयो।
अनि त्यही भएको हुनाले त्यो बेलामा चाहिँ धेरै जसो ड्रामाहरूमा मलाई नै फ्रन्टमा ल्याउँथे उनीहरूले।
ओके।
त्यो भएको हुनाले अब नासखलोको चाहिँ नासखलोकै आफ्नै उसको त्यो नेवारी भाषाको भयो, त्यो उहाँहरूले ल्याउनुहुन्थ्यो। त्यो भएको हुनाले त्यहाँदेखिको चाहिँ मैले कलाकार भने यो हो भन्ने कुरा अलिअलि नाचगान त्यहाँबाट आएँ। अनि स्कुल पनि जान्थेँ। त्यो समय त्यसरी बितिरहेको थियो।
टाइम चाहिँ बिहान बेलुकाको टाइम मिलाउनुहुन्थ्यो यता सिक्नको लागि चाहिँ?
सिक्ने होइन कि अब संस्थामा बोलाउँथ्यो, ल आज यहाँ जमघट हुने भने आज ल यो ड्रामा गर्ने भन्यो, अनि त्यस्तो किसिमको गर्ने इन्जोयबाट अरू
त्यसरी चाहिँ गर्दै हुन्थ्यो। जस्तै इन्जोय गरेर अगाडि बढ्नुभयो होइन, त्यो मतलब बाबाले लग्नुभयो मैले गर्नै पर्छ भन्ने टाइपले होइन, तपाईँ पनि रमाइराख्नु भएको थियो।
होइन होइन होइन, पछि रमाइलो भयो। पछि अब त्यो संस्थामा भएपछि नाचगान भएपछि त अहिले पनि त मान्छेहरू एउटा गाना गाए कि इन्जोय गर्छन्, त्यो बेला त नाचगान भएपछि त अब सबैलाई मन पराउने हो।
इन्जोय गर्छ त।
त्यही भएको त्यही उसमा हामी आबद्ध भयो।
तीमाथि रेस्पेक्ट पनि।
रेस्पेक्ट त्यो कुरै थिएन नि। त्यो कलाकार भनेपछि हामी त कलाकार बन्नलाई धेरै मान्छेहरूले हेरे पनि, तर हामी आफूमा चाहिँ धेरै रेस्पेक्ट थियो।
ओके।
भनिदियो भने यो कला लाइन, यो फिल्म लाइन भन्ने कुरो त क्लिन लाइन हो क्या।
हो।
म त क्लिन भन्छु, कुनै पनि इन्टरभ्यूमा मैले भनेको छु। किन भन्नु न, जस्तो अब हामीले फिल्मको मात्रै कुरा गरौँ, कुनै एउटा बेड सिन गरौँ, बेडरुम बेडको सिन गऱ्यौँ, हामीले त हामी त एउटा छाया हो नि त, हामीले समाजमा घटेको घटनालाई हामीले प्रत्यक्ष रूपमा गर्ने हो होइन।
हो हो हो।
अब बेड सिनमा त बेडरुममा त मान्छेले छोपेर गर्ने बेडरुम हो नि त, तर हामी खुल्ला गर्थ्यौँ। हेर्नुहोस्, त्यो बेड सिन गर्नेखेरि एकजना मान्छे होइन, 300-400 मान्छे हुन्थ्यो, युनिटी हुन्थ्यो, सबै हुन्थ्यो।
ओके। क्र्यू नै हुन्छ त्यहाँ।
त त्यसमा जुन हामीले एक्टिङ गर्छौँ नि, हामीलाई मान्न पर्छ क्या अहिलेको जनताहरूले कसरी गऱ्यौँ भन्ने कुरा, मान्छेको अहिलेतिर त्यो छोपेर गर्ने कुरा हामी उदाङ्गेर गरेका छौँ नि त होइन।
हो। राइट।
त्यस्तो कुरा बुझ्दैनन् मान्छेहरूले। अनि अरू अन्य मान्छेले यसो हेर्नेखेरि चाहिँ डर्टी देखिन्छ, तर बडो क्लिन छ यो कला लाइन बडो क्लिन छ।
किनभने त्यहाँ त्यो बेडमा दुईजना देखिए पनि साइडमा धेरैजना हुन्छन्।
पनि साइडमा त धेरै मान्छे थियो नि ओपनली,
ओपनली मान्छेले त्यो फिलिङ्स देखाउनु, त्यो खालको हरकत जे दुईजना मात्रै हुँदाखेरि हुन्छ, त्यो कुरालाई ओपनली देखाउन सक्नु, त्यो क्षमतालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ।
क्षमतालाई रेस्पेक्ट गर्नुपर्छ।
तर किन मान्छेले त्यसलाई चाहिँ नराम्रो रूपमा लिन्छन् होला?
त्यो हेर्नेखेरि त यो दुईजना मान्छेले कल्पना गर्नेखेरि त यो दुईजना मात्रै हो भन्ने कुरा हुन्छ नि, देखिँदा देख्यो नि, त्यो भने डर्टी भन्छ नि, तर बडो क्लिन छ।
देखिँदा त त्यो मात्रै देखियो नि त। ओके, त्यस्तो सिनहरू गर्नु परेको थियो त्यो चाहिँ हजुरले पनि?
थिएन, किनकि अब मेरो पालोमा त अब त्यो बनाउनु थिएन है भनौँ न।
त्यो टाइपको बनिँदैन पनि थियो होला।
त्यो बेलामा त लभ सिन भए पनि दुईवटा फुल यस्तो जोडेको सिम्बल हुन्थ्यो, दुईवटा चरा यस्तो गरेको, त्यो भएपछि लभ भयो भन्ने कुरा त्यो सिम्बल राखिन्थ्यो।
ए अँ भयो, राइट।
अब त्यसमा पनि अब हामी त्यो बेलामा फिल्म चाहिँ अब पञ्चायती व्यवस्थाको फिल्म थियो होइन। त्यो बेला पञ्चै हो यो देश बनाइदियो भन्ने कुरा गानै थियो, सुधार्ने टाइपको गाना भएको हुनाले त्यसमा लभ सिन भन्ने थिएन।
समाज सुधार्ने टाइपको बनिन्थ्यो।
अब जस्तो अब त्यो अब मेरो फिल्म हेर्नुहोस् त, आमा पिक्चरमा लभ सिन भन्ने नै छैन,
त्यो बेलाको लभ पनि त्यो अलिक अर्कै खालको लभ हुन्थ्यो होला होइन? अहिले जस्तो एकदमै क्लोज टाइपको, त्यस्तो ओपन टाइपको हुन्थेन होला होइन?
ओपन त्यस्तो थिएन, त्यस्तो थिएन।
त्यो बेलामा जस्तो दाउरा घाँस गर्दै गर्दा होइन, गोठालो जाँदै गर्दा
भेटिएको अनि यसो भेटियो यस्तो त्यति हो, त्यस्तै किसिमको भएको हुनाले अनि त्यही भएको हुनाले त्यही त्यस्तो कुनै किसिमको लभ सिन भएको कुनै गाह्रो पनि भएन हामीहरूलाई।
अनि मसक्क हाँस्यो होइन, लभ पर्यो। तर त्यस्तो बाध्य पनि बनाइँदैन पनि थियो होला त्यो बेलामा।
होइन, कथै त्यस्तो हुन्थ्यो नि, समाजमा घट्ने घटनाको कथा हुन्थ्यो है। आमा बाउ, दिदीबहिनी, दाजुभाइ, फुपूहरू, सासूहरू त्यस भएको कथा हुन्थ्यो, सबैले हेरेर सकिने खालको कथा हुन्थ्यो।
सबैजनाले हेर्दा सकिने खालके। तर पछिल्लो समय जुन खालको आयो नि एकपल्ट, अहिले त बरु अलिकति सुधार हुँदै होइन, ट्रेडिसनल वेमा जाँदैछ, रियालिटी चाहिँ देखाउनुपर्छ भन्ने खालको एउटा छलाङ्गै आइसकिसकेको छ।
हजुर,
पछिल्लो समयको दयाङहरू हुनुहुन्छ होइन, जति पनि थिएटर आर्टिस्टहरू आइसकिसकेपछि भनेको त्यो मुभी भनेको मुभी टाइपको होइन, रियल टाइपको हुनुपर्छ भन्ने टाइपको एउटा ट्रेनै बस्यो।
रियल टाइपको हो, बस्यो अहिले।
तर त्योभन्दा अगाडिको बिचको एउटा समयलाई हेर्दा त
हो, त्यो समय चाहिँ कस्तो लाग्यो भने मलाई पनि पहिले पनि यो फिल्म लाइन मलाई बडो पवित्र लाइन मलाई राम्रो लागेको थियो, फिल्म जति पनि मैले फिल्म खेलेँ।
हो हो
तर त्यो बेलामा बिचमा एउटा कस्तो किसिमको मलाई एउटा आभास भयो भने मैले हेत्तेरिका सिधै मैले यो लाइनमा बसेछु त्यस्तो फिल भयो।
त्यस्तो फिल भयो है दिजु।
किन भन्नु न, त्यो बेलामा फिल्महरू बने पनि अर्कै किसिमको फिल्म बन्थ्यो, ब्लू ट्याप हुन्थ्यो फिल्म, त्यस्तो किसिमको फिल्म बन्थ्यो।
हो हो हो।
कथा लेख्ने मान्छेहरू थिएन, 4-5 वटा इन्डियन फिल्मको लियो, कपी गर्यो, त्यसलाई चाहिँ अब नेपाली भाषामा प्रदर्शन गर्यो अनि त्यो गर्ने कथै हुन्थेन।
कपी गर्यो।
अनि हिरो हिरोइन पनि अब के प्रड्युसर पनि 3-4 जना हुन्थ्यो। प्रड्युसर त्यो बेलामा 5-5 लाख रुपियाँ राखेको भयो भने 4-5 जना प्रड्युसर हुन्थ्यो। अनि त्यसपछि आफ्नै मान्छेलाई हिरो बनाउने, आफ्नै मान्छेलाई हिरोइन, अय्यासीको एउटा माहौल बनाएको थियो त्यो बेलामा।
हो हो हो।
अनि मैले भने त्यो के भएको होला यस इन्डस्ट्री, त्यो धेरै हुन त धेरै टिकेन थियो, त्यो समय धेरै टिकेन, अलिक समय मात्रै भयो। तर त्यो बेला चाहिँ मलाई अलिक मनमा खड्को लागेको थियो। तर पछि मैले त्यो बेला के भनेको थिएँ, मेरो इन्टरभ्यू पनि भन्थेँ, मलाई सोध्थ्यो क्या तपाईँले किन यो पहिलेको फिल्म अहिले फिल्म किन यस्तो गाह्रो भने, त्यो बेलामा कथा हुन्थ्यो, राम्रो हुन्थ्यो। पछि कथा मान्छे कतै लेख्नै छोडे। म के भन्थेँ भने जानुहोस् न कस्तो कस्तो ठाउँमा, जस्तो अहिले हेर्नुहोस्, अहिले फिल्ममा हेर्नुहोस् त, गाउँमा एउटा कथा लिन्छन् उनीहरूले, त्यसको टपिक फिल्म कति राम्रो फिल्म बनिरहेको छ।
हो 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 हो।
म त्यही भन्थेँ, जानुहोस् न कथाकार जानुहोस्, गाउँमा जानुहोस्, एउटा लिनुहोस्। त्यो पहिले रिसर्चै गर्दैन थियो बेलामा। अब अहिले रिसर्च गर्छन् मान्छेहरू, गाउँमा जान्छन्, गाउँको भएको रियल कथामा आधारितमा फिल्म बनाउँछन्, अनि पात्र त्यस्तो छानेर गर्छन्।
हो हो हो। पात्रहरू पनि त्यस्तै छानेर।
कलाकार पनि अहिले भनिदिउँ भने कलाकारहरू धेरै राम्रो राम्रो कलाकार जन्मिएको छ भनौँ न। त्यो बेला किनभने अहिले सिक्ने मौका पाए अहिले, जस्तो भनौँ न अब दयान राई भयो, अरू अरू आएको छ, सौगात मल्ल, यिनीहरू सबै सबै स्टेज आर्टिस्ट हुन् क्या।
हो हो हो।
त्यो भएको उनीहरूले पोख्त भएर उनीहरू सिकेर आउँछन्। त्यो बेला हाम्रो पालामा कहाँ थियो र, त्यस्तो थिएन।
त्यस्तो थिएन। त बिचमा जुन खालको एउटा छाल आयो नि हजुरले भने जस्तै, तर त्यो छालले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई सधैँको लागि नमेटिने दाग एउटा बसाएर गएको हो।
त्यो छाल दाग बसाल्यो।
किन यो इन्डस्ट्री चाहिँ यस्तो खत्तमै हो, यसमा चाहिँ देखाउनै पर्छ अथवा कतिको त हामीले सुन्थ्यौँ पनि होइन, कतिले सुसाइडै पनि गर्नु पर्यो हिरोइनहरूले होइन, यो फल्नाको चाहिँ फल्ना प्रोड्युसरसँग डिरेक्टरसँग चाहिँ यस्तो भनेर।
अनि हो हिरोइन भयो, प्रड्युसरहरू भयो,
अनि त्यो मुभी गर्दाखेरि जतिजनाले गर्छन् तिनीहरू चाहिँ प्रोड्युसर अथवा डिरेक्टरसँग केही नभए चाहिँ केही पनि हुँदैन भन्ने टाइपको एउटा त्यो कन्सेप्टै बस्यो।
त्यो कन्सेप्ट बसेको थियो। तर म एउटा कुरा के भन्छु भने मान्छेले जस्तो हुन त त्यो बेला हाम्रो पालामा मिडिया भन्ने थिएन है, म सबै मिडियालाई गाली गर्दिनँ, मैले गाली गरेको होइन मिडियालाई।
हो हो।
हाम्रो बेलामा मिडिया थिएन, अनि फेरि त्यो किसिमको कन्भर्सेसन पनि हुन्थेन हामीहरूको, राम्रो हुन्थ्यो। अब अहिले मिडिया पनि बढ्दै गयो, कलाकार पनि बढ्दै गयो, कथाहरू पनि अर्को के के नाना किसिमको कथाहरू आयो। तर म के भन्छु भने पर्सनल कुरा हुन्छ हुँदैन, जस्तो कुनै हिरोइनले कुनै प्रड्युसरलाई मन परायो, कुनै हिरोले त्यो कुरा ल्याउनु हुन्थेन क्या बाहिर। बाहिर ल्याएपछि कुन कुन मान्छे सुसाइड गरे नि, त्यो हामीलाई थाहा छ है, कति दुःखको कुरा।
हो हो हो। कति दुःखको कुरा।
त्यो नल्याइदिए भए त किन सुसाइड गर्न पर्थ्यो र? किनभने लाज भयो, सरम भयो, कसरी बाँच्ने भन्ने कुरा, त्यो एउटा कुरा भयो। मिडियाले पनि अलिकति खेल खेल्यो त्यो बेलामा, सबै मिडियालाई म भन्दिनँ है, त्यो खेल्यो।
हो हो हो।
अर्को कुरा कस्तो भने अब हिरोइनी भयो, पैसा छैन त्यो बेला, हाम्रो पालामा पैसा थिएन नि होइन, बाँच्नु त पर्यो, सबैले चिन्छन्।
पर्यो, चिन्छ।
हिँड्दाखेरि अब ट्याक्सी त्यो बेला अलिअलि ट्याक्सी आयो, ट्याक्सीमा बस्नु पर्यो, पैसा छैन है। त्यो भएको हुँदा पलायन भएर कोही अमेरिका गयो, कोही कहाँ गयो कहाँ गयो।
अमेरिका गयो। हो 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 हो।
अब प्रड्युसरको कुरा कस्तो भयो, फिल्म के अरे पैसा खर्च गर्यो, फिल्म चलेन, फिल्मबाट पैसा आएन, अनि सुसाइड गरेर मान्छेहरू कति प्रड्युसरले सुसाइड गर्छन्, कोही पलायन भएर गइरहेछन् होइन। त्यस्तो त्यो बेलाको माहौल अर्कै थियो है। अब अहिले चाहिँ कस्तो भयो भने अहिले चाहिँ राम्रो राम्रो कलाकार पनि जन्मियो है, अहिले चाहिँ सिकेर आउनु पायो क्या उनीहरूले है, सबै आउनु पायो।
सिलेक्टेड भयो अहिले चाहिँ।
त्यो भएको हुनाले मान्छेले मैयो मैयो भन्ने कुरा अहिले चाहिँ मलाई अहिले कस्तो लाग्छ, हामी सिधै पहिले जन्मिए जस्तो लाग्छ क्या।
ए अहिले चाहिँ जन्म्या भए लाग्छ है।
अहिले अहिले कस्तो फिल्म कति फिल्म खेल्नुहुन्थ्यो भन्ने कुरा त्यो चाहिँ भएको हुनाले मैले भन्छु कलाकार नराम्रो होइन, यो फिल्म लाइन नराम्रो होइन, तर यसो मान्छे हेर्ने दृष्टि नै अलिकति नराम्रो जस्तो।
हो। त्यो बिचमा अलिकति आएको छालले गर्दा पनि अलिकति असर पार्यो।
त्यो छालले गर्दाखेरि अलिकति
तर अहिले जस्तो हजुरले जुन खालके कन्सेप्ट पहिला राखेर गर्नुभयो त्यही त छैन, तर जे भए पनि हजुरले भने जस्तै रियल एउटा गाउँमा अथवा एउटा कल्चर बेसमा होइन, त्यो जुन ठाउँको जे विशेषता हो त्यसैलाई केन्द्रित गरेर बनाइएको मुभीहरू देख्दाखेरि चाहिँ हजुरलाई अब चाहिँ ठिक्क ट्र्याकमा आयो टाइपको लाग्छ होला होइन?
रियल छ नि गरेर अहिले चाहिँ आयो। त्यो बेला मैले भनेको थिएँ कुनै पनि बेला ए बाबा जानुहोस् न तपाईँहरू लेख्ने लेखकहरू जानुहोस्, गाउँमा जानुहोस्, कति किसिमको हुन्छ कथाहरू भइरहेको हुन्छ, त्यहाँ घटेको कथाहरू हुन्छ, त्यसलाई
तर त्यो बेला चाहिँ किन उहाँहरूले त्यो एक्सर्साइज नगर्नु भयो होला?
किन नगर्नु भयो भगवान् जानुहोस्। त्यो चाहिँ अब किन
फेरि त्यो जनताले पनि त्यही खोजेर अथवा त्यही चाहिँ भ्युज जान्छ अथवा त्यही चाहिँ मान्छेले रुचाउँछ भनेर हो कि?
हो किन सायद थाहा छैन है। अब त्यो बेला लेखक पनि धेरै थिएनन्, धेरै थिएनन्, दुःख नमान्ने क्या अलिकति त्यस्तो किसिमको थिए, अलिअलि थिए, राम्रा थिए, तर तिनीहरू जान मान्थेनन्।
अलि दुःख गर्न नमान्ने।
किन मान्थेन भगवान् जानोस्। म चाहिँ भन्थेँ अहिले पछि छ।
अहिले त फेरि छ।
अहिले चाहिँ कस्तो भने मान्छेलाई त्यो थाहा भयो, यो ट्रेन्ड थाहा भयो क्या कि यस्तो फिल्म बनायो भने चल्ने रहेछ भन्ने कुरा थाहा भयो।
लगभग लुटदेखि त सर्टै चेन्जै भयो नि होइन? लुट मुभीदेखि त त्यो बेलादेखि त यस्तो मुभी पनि चल्दो रहेछ भन्ने टाइपको भयो कि।
लुट देख्नु चल्दो रहेछ भन्ने कुरा। जस्तो अब भन्नु होस्टेल भयो, होस्टेलमा के हुन्छ भन्ने कुरा त मान्छेलाई थाहा थिएन नि होइन, त्यो कुरा हो।
हो। हो हो।
त्यस्तो त्यस्तो कुरा देखाउनुपर्छ। जस्तो अहिले त फिल्म त अब एक से एक फिल्म बनिरहेछ होइन
हो हो हो। त्यही त। हजुरलाई अहिलेको जेनेरेसनमा हजुर भर्खरै हुन्छ नि उदयमान हुँदै गरे भएदेखि चाहिँ कसरी प्रेजेन्ट हुन मन लागेको थियो?
भने नि। अब त्यो बेलामा अहिले भयो अलिकति उमेरमा राम्री पनि हुन्थ्यो होला, सायद म हिरोइन पनि हुन्थ्यो होला, सायद दिदीबहिनीको रोल अलिकति गर्थ्यो होला, त्यस्तो किसिमको के अहिलेको सिचुएसनमा चाहिँ राम्रो कथामा आधारितमा फिल्म बन्दैछ नि त। अनि त्यो भएको हुनाले त्यो भने मनमा मात्रै लाग्छ, तर जति पनि गऱ्यो पहिलेकै हिसाबले त्यो पनि राम्रो छ।
तर अहिलेसम्म पनि हजुरलाई त जस्तो मैले अघि हजुरले पनि प्रसङ्ग निकाल्नुभयो, बिचमा धेरैजना आउनुभयो, तर कतिको आफ्नो व्यथा होला, कथा होला, कतिले सुसाइड गर्नुभयो, कति विदेश पलायन भएर अझै पनि विदेशमै हुनुहुन्छ, कति फेरि नेपालमा फर्केर फेरि रिस्टार्ट पनि गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
तर तपाईँहरू त यस्तो व्यक्तित्व जसले त्यो बेलामा पनि त्यत्तिकै चाम त्यत्तिकै काम पाइराख्नु भएको थियो, उत्तिकै व्यस्त हुनुहुन्थ्यो, इभन अहिले पनि होइन?
अहिले चाहिँ कस्तो भने म चाहिँ अलि स्टेज आर्टिस्ट भएको हुनाले म स्टेजमा बडो बिजी भएँ। किन 17 सालदेखिको म 62 सालमा म त्यहाँबाट मैले त्यहाँ मबाट छोडेर आएको राष्ट्रिय नाचमा संस्थानमा भएको हुनाले म स्टेज आर्टिस्टमा बढी बिजी भएँ। मेरो स्टेजमा बढी छ क्या मेरो कार्यक्रमहरू, फिल्म चाहिँ अलिक कम छ।
ओके।
किनभने त्यो बेलामा 10 to 5 त मैले जागिर खान पर्थ्यो नि है।
हो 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 हो।
अब हामी कलाकार भएपछि फिल्ममा काम गरेपछि समय दिन सक्नुपर्छ हामीले होइन। त्यो भएको हुनाले मेरो अलिक कम चाहिँ फिल्म चाहिँ कम छ, तर जति पनि फिल्ममा काम गरेँ राम्रै फिल्ममा काम गरेको छु।
सबैभन्दा बेस्ट चाहिँ तपाईँलाई लागेको यो क्यारेक्टर मुभी त अब कसैले पनि नराम्रो मुभीमा लगानी लगाएर गर्दैन र कलाकारले पनि राम्रै मुभी सिलेक्ट गरेर गरेको हुन्छ, त्योमाथि त्यो बेलामा होइन चित्त नबुझेको रोल त गर्दै गर्दैन, त्यो मध्ये पनि सबैभन्दा बेस्ट आफैलाई मन परेको रोल चाहिँ कुन छ?
मलाई अब जस्तो अब आमा पिक्चरमा भयो, त्यो एउटा सन्दर्भमा त्यो बेलाको माहौलमा त्यो बेलाको व्यवस्थाको हिसाबमा फिल्म बन्यो होइन। अनि त्यसपछि फिल्म अलिअलि फिल्म बनेपछि हिजो आज भोलि फिल्म बन्यो, त्यो पनि त्यही व्यवस्थाकै हिसाबमा त्यसमा पनि मैले एउटा हिरोइनको रोल पाएँ, त्यो त्यसमा गरेँ। अब त्यसपछि फिल्म बनेन, 2 वर्ष 3 वर्षमा एउटा फिल्म बन्ने, त्यसपछि म स्टेजमा बढी बेस भएँ। अब त्यो फिल्म र अहिलेको फिल्ममा चाहिँ के भयो भने धेरै नै फरक भयो। त्यो बेलामा व्यवसायिक भन्ने फिल्म बन्थ्यो, अब बिचमा अब अलिकति नराम्रो किसिमको फिल्म बन्यो। अब अहिले चाहिँ कस्तो फिल्म बनेछ भने मान्छेलाई एट्र्याक्सन गर्ने क्या। हुन त यो पनि एउटा समय आयो, एक समय आयो है। अब त्यो बेला त्यो ट्रेन्ड जम्यो, अब यो ट्रेन्ड कतिसम्म रहन्छ त्यो भगवान् जानोस्, त्यो चाहिँ मलाई भन्न सक्दिनँ। त्यो भएको हुनाले चाहिँ फिल्म चाहिँ राम्रै फिल्म बन्छ भने जस्तो लाग्छ मलाई।
ओके, तपाईँ एज अ
यो कुरा हो। जस्तो फिल्ममा कस्तो फिल्ममा काम गरेको भने मलाई चाहिँ कस्तो भने त्यो धेरै फिल्ममा मैले काम गरेँ, धेरैसम्म म आउन साथै मैले त्यो हाम्रो दुई थोपा आँसु र के हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ नि, उहाँको फिल्ममा काम गरेँ। त्यसपछि स्टेजमा म बिजी भएँ। त्यसपछि धेरै जसो म फिल्ममा युवराज लामा हुनुहुन्छ नि डाइरेक्टर साहब, उहाँकोमा गरेँ मैले है, उहाँकोमा गरेँ। अनि पैसा त त्यो बेला धेरै थिएन, हुन त अहिले पनि त्यो कलाकारहरूले अहिले चाहिँ बाँच्न सकेको छ कलाकारहरू, त्यो बेला बाँच्न अलिक कलाकार भएर बाँच्न अलिक गाह्रो थियो। मैले भने अघि कति पलायन भएर जानु पऱ्यो भनेर। अब त्यो बेला मैले फिल्म गर्दाखेरि चाहिँ धेरै किसिमको फिल्म खेलेँ। अब डाइरेक्टर साहबको फिल्ममा नि खेलेँ, धेरै जस्तो फिल्ममा खेलेँ, अरू फिल्ममा नि खेलेँ, धेरै डाइरेक्टरको फिल्ममा नि खेलेँ मैले। तर मलाई अलिकति राम्रो लागेको चाहिँ फिल्ममा चाहिँ मैले आफूले खेलेको चाहिँ सीमारेखा, त्यो चाहिँ मलाई किन मन पऱ्यो, त्यो ऐतिहासिक फिल्म भयो है।
त्यो चाहिँ मन पर्यो है।
त्यहाँ कस्तो भने जस्तो हाम्रो डाइरेक्टर साहबले अब म चाहिँ अब मगर्नी हुन सक्ने रहेछ, मेरो बफो मगर्नी हुन्न, म त आफूलाई मगर्नी होइन कि अलिकति म अलिकति ग्रुप टाइपको अलिकति हुन त मगर्नी हुने सुहायो क्या त्यो।
ओके।
त्यो मैले हाम्रो यो के कहाँ हामी गएको सुटिङ गर्न गएको थियौँ, त्यहाँ सुटिङ गर्न जाँदाखेरि त्यो मगर मगर बस्ने ठाउँमा गएर सुटिङ गरेको नि, त्यो बेलामा कस्तो ड्रेस, त्यही मगरकै ड्रेस लगाएको है, म पनि गर्थेँ, भएर उनीहरूसँग बसेर गएको। अनि डाइरेक्टर साहबले के भन्नु, हाम्रो भुवन दिदी कता जानुभयो, सुटिङ सुरु भएपछि कहाँ हुनुहुन्छ भने म त्यहीँ छु भने त्यति पर्फेक्ट सुहाएको क्या, टिपिकल देखेको है त्यो चाहिँ।
ए आहा, टिपिकल देखियो। ओके।
अनि त्यो कथा पनि टिपिकल पुरानो जस्तो लिगलिग समयको त्यो राजा, मतलब मगर टाइपको राजा र उसको झगडा भएको यस्तो किसिमको त्यो कथा चाहिँ अलिकति मार्मिक मलाई राम्रो चित्त बुझेको अभाव लाग्छ त्यो मुमेन्ट सम्झिखेरि।
हो हो। अहिले पनि वाउ लाग्छ होइन त्यो मोमेन्ट सम्झिँदा? ओके। तपाईँ अनि त्यो मुभी मध्ये पनि तपाईँको त धेरैवटा मुभी छ नि त होइन, त्यो मुभी मध्ये पनि यो चाहिँ मैले नगरेको भए पनि हुन्थ्यो टाइपको पनि छ त्यस्तो लाग्छ?
नै त्यो चाहिँ छैन, किनकि अब मैले खेल्ने पर्ने आमा, दिदी, फुपू यस्तै किसिमको रोल त हो नि खेल्ने, हामीले खेल्ने त्यही हो।
छैन है?
त्यही भएको हुनाले सबै त्यो त हामी अब त्यो आर्टिस्ट अनुसारको हामीलाई दिन्छ नि, रोल दिन्छ नि, त्यही किसिमको हुनाले
तपाईँ त फेरि अब अघि हजुरले पनि भनिहाल्नुभयो, स्टेजमा पनि तपाईँ उत्तिकै प्रोग्राम गर्नलाई बिजी हुनुहुन्थ्यो, मुभीमा पनि, अझ गीत पनि गाउनुहुन्थ्यो।
स्टेज बिजी
गीत पनि हजुरको धेरैवटा छ है दिजु?
छ। रेड नेपालमा थियो पहिले, थियो पहिले पहिले रेड नेपालमा बुवा चाहिँ अब सङ्गीतकार भएको हुनाले फेरि म पनि यस्तो नि, अब मेरै हिरो भन्नुभयो शिवशङ्कर दाई होइन, शिवशङ्कर दाईको सङ्गीतमा गएको छु, नाति दाईको सङ्गीतमा गएको छु। त्यहाँ जति पनि अब बुवा त्यहाँ गइरह्यो नि, मेरो बुवाको साथीहरू त हो नि, उहाँहरूको सङ्गीतमा मैले गाइ पनि रहेको छु। त्यो बेलामा कस्तो भने गाना गाउन गानाहरू राजाहरूले पनि फरमाइस गर्थे क्या, राजा रानीले पनि फरमाइस गर्थे,
ओके। इन्टरटेनमेन्ट त्यो बेला अरू वे थिएन नि त।
अरू वे थिएन होइन।
हो।
अनि जस्तो अब राजाको जन्मदिन भयो भने रानीले फरमाइस गर्ने, तर कस्तो भने राष्ट्रिय गानाहरू फरमाइस गरेपछि त्यति बेला हामीले गाना गाउँथ्यौँ, हाम्रो पनि जान्थ्यो गानाहरू। त्यस्तो हिसाबले त्यो भएको हुनाले अनि हामीहरूको त्यो रेडियो नेपालमै
त्यो पनि तपाईँको सोखै थियो अथवा बाबा त्यहाँसँग टचमा भएको भएर?
होइन होइन गइरहेको हुनाले त्यो बेलामा कलाकार बन्ने गाह्रो भने जस्तै गायक बन्नु पनि गाह्रो थियो। अब त्यहाँ हामी गइरहनु भएको हुनाले लिने थियो, अनि भोइस टेस्ट गर्नु पर्थ्यो।
जो पायो त्यसलाई त लिँदैन थियो नि, त्यो भोइस टेस्ट गर्नु पर्थ्यो होइन?
अब हामी त्यहाँ गइरहेको हुनाले नाच्दाखेरि पनि गर्ने, त्यहाँ हामीले ल ल यसलाई पनि दिउँ भनेर हामीलाई गाना पनि दिन्थे क्या महिनाको एक दुईवटा।
तपाईँले चाहिँ चुज गर्नु पर्थ्यो त्यो बेलामा एउटा फिल्डलाई मात्रै भनेदेखि चाहिँ कुनलाई फिल्ड गर्ने, तिनतिर तपाईँ लागिराख्नु भएको थियो?
लागिनँ मैले, किनभने अब के अरे रेडियोमा जानेखेरि चाहिँ कहिले कहिले गाना गाउँथ्यो, भिन्नै कुरा हो त्यो, रेगुलर गइनँ। अब राष्ट्रिय नाचमा मैले जागिरी भएँ, राष्ट्रिय नाचमा मैले नाच्न पनि पर्थ्यो, गाना पनि गाउनु पर्थ्यो, जे सबै थोक गर्नु पर्थ्यो। सीमित कलाकारले धेरै काम गर्नु पर्थ्यो राष्ट्रिय नाचमा। अनि त्यो बेला चाहिँ मैले के चुज गरेँ भने एक्टिङै ल्याउँ भने एक्टिङपट्टि म गएँ। त्यो भएको त्यो एक्टिङको हिसाबले अनि हामीलाई फिल्ममा नै लिएको हो।
तपाईँ बढी इन्जोय चाहिँ एक्टिङमै गर्नुहुन्थ्यो?
इन्ट्रेस्ट हामीलाई पनि अब हामीले पनि अडिसन लिएर गएको हो फिल्ममा पनि, त्यसै हामीले फिल्ममा बोलाएको होइन
हो हो। अहिले जस्तो लु फल्नालाई राखौँ भन्नु हुँदैन थियो।
भएन। अडिसन लिएर डाइरेक्टर साहबले बोलाएर हामीलाई होटलमा बस्नु भएको थियो, उहाँले बोलाएर उहाँले डाइलेक्ट दिएर डाइलेक्ट बोल्न कसरी बोल्न सक्छ, सक्छ कि सक्दैन भन्ने कुरा त्यो अडिसन लिएर हामीले फिल्ममा लिएको हो।
ओके। राजा राजपरिवारसँग पनि तपाईँ नजिकै हुनुहुन्थ्यो है त्यो बेलामा?
त्यो धेरै नै धेरै नै, किनकि राजा कलाप्रेमी महेन्द्र सरकार, अनि उहाँले आफै लेख्ने गीतहरू लेख्नुहुन्थ्यो नि होइन, त्यस्तो लेख्नुहुन्थ्यो।
ओके। हो हो हो।
अनि उहाँ राजप्रेमी भएको हुनाले उहाँलाई नयाँ नयाँ डान्स, नयाँ नयाँ नाटकहरू, नयाँ नयाँ गीत नाटकहरू हेर्ने इच्छा त्यो बेलामा राष्ट्रिय नाचमा मात्रै जन्मिएको थियो, कुनै एकाडेमीहरू कुनै पनि थिएन।
हजुर।
र त्यो बेलामा एउटा के प्रथा थियो भने बाहिरबाट जस्तो गण्यमान्य व्यक्तिहरू आउँथे नि, जस्तो राजाको इन्भिटेसनमा गेस्टहरू आउने बेला उहाँहरूलाई चाहिँ नाच देखाउनु पर्ने सब त्यो देखाउनु भएको हुनाले त्यो इन्ट्रेस्ट भएको हुनाले सीमित मात्रामा धेरै काम गर्नु पर्थ्यो।
गेस्टहरू। ओके।
हामीहरूले बिजी थियौँ, यति बिजी कि मैले भने कहिले कहिले त यो मेकअप गरेको मेकअप पनि उतार्न हामी भ्याउँथेनौँ। मेकअप गर्दा गर्दै रिहर्सल गर्नु, अब राजा आउने रे नयाँ गाना आउने यो गर्ने, त्यो त्यति बिजी बिजी थियो। त्यति रमाइलो हामीहरू फेरि रमाइलो भएर सीमित मात्रा मान्छेले धेरै कलाकारले धेरै सानो धेरै थोरै कलाकारले धेरै काम गर्नु पर्थ्यो।
त्यो भित्र पनि त फेरि सेलेक्टेड आर्टिस्टहरूलाई मात्रै लगिन्थ्यो होला नि त, जो पायो त्यसलाई त लगिन्थेन नि त होइन राजपरिवारले पनि?
होइन, राष्ट्रिय नाचहरूमा हामी कति 10 12 8 9 जना कलाकारहरू, जस्तो म भएँ होइन, बिमला श्रेष्ठ भयो, वसुन्धरा भूषाल भयो, अनि त्यो चैत्य देवी भयो, अनि कोकिल गुरुङ, यिनीहरू हामी देश 10 12 जना कलाकारहरूलाई जहिले पनि हामी सो पनि गर्नु पर्थ्यो। राजा पनि आउने, राजाले हेर्ने, त्यो भएको हुँदा राजाले चिन्थे क्या, भुवन, बिमला, चैत्य यी सबै भनेर चिन्ने क्या उनीहरूले, सेलेक्टेड भने चिन्ने थोरै मान्छेले जहिले आउनेखेरि त्यही मान्छे हुन्थ्यो नि, उहाँहरू हेरेर आउनेखेरि त हामी पनि नाच्थ्यौँ नि होइन।
सेलेक्टेड हुन्थ्यो नि त। ओके।
अनि राजदरबारमा नि जस्तो बुवा बडा सरकारको जन्मदिन भयो भने हामीलाई लिएर जाने, भित्र राजदरबारमा जाने, अनि उहाँहरूले एनाउन्स गर्ने, राजाले एनाउन्स गर्ने, अब नाच्नुहुन्छ भुवन थापा, भुवन चन्द, यस्तो किसिमले।
भित्रै ओके। ओ। अह अह।
अब राजाको मुखबाट हाम्रो नाम आउनेखेरि त उफो त्यो कुरै थिएन।
आउँदाखेरि त कस्तो हुन्थ्यो होला होइन? त्यो पनि राज दरबारभित्र त्यो बेलामा।
दरबारभित्र, दरबारभित्र। अब फेरि राष्ट्रिय हामी काम गरिरहने, राजा रानी आइरहने होइन।
अह। उहुँ, उहुँ,
अनि त्यसमा पनि अब महेन्द्र सरकारको तिनवटा छोराहरू पनि आउने, वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र, यिनीहरू आउने है।
उहुँ,
अनि हामीले हेर्थ्यौँ क्या, यसो च्याएर हेर्थ्यौँ, को को आयो कसो आयो भने च्याएर हेर्थ्यौँ। हामीलाई अब श्रद्धा हुने क्या, उनीहरूले उसलाई देख्ने श्रद्धा हुने, मलाई त श्रद्धा हुन्छ राजा।
हो, हो। उहुँ। बेग्लै भए त्यो भित्र तपाईँहरूले जब उहाँहरूलाई नाच देखाउनुहुन्छ अथवा चाहिँ नाटक देखाउनुहुन्छ, उहाँलाई इन्टरटेन दिइसकिसकेपछि हामीले सुनेको चाहिँ राम्रो गर्नेलाई उहाँहरूले बक्सिस पनि गर्नुहुन्थ्यो अरे।
त्यो बक्सिस, त्यो चाहिँ बक्सिस चाहिँ कस्तो भने मैले चाहिँ अब त्यो आमा पिक्चर गरे बापत मात्रै मैले पाएँ बक्सिस, अरू त उनीहरूले दिने बक्सिस उ त्यो मेहनत आभूषण भने के तकमाहरू दिने त्यो बक्सिस त उनीहरूले दिने कला धेरै।
उहुँ। अह। उहुँ।
अझ त्यो बेलामा नाच्ने गाउने भन्दा नि नाच्ने गाउने त त्यो बुवा बढ्ने सरकारको जन्मदिनहरू मात्रै हो त्यहाँ जानेमा, अरू त अरू कलाकारहरू त जस्तो नारायण गोपाल दाई, शिवशङ्कर दाई, यिनीहरू सबैजना त उनीहरू गाना त धेरै सुनिरहन्थ्यो, उनीहरू त गइरहनु पर्थ्यो नारायणी दरबारमा
अँ। त्यस्तोमा। उहुँ, सुने हो, हो। टाइम टाइममा गएर गाएर इन्टरटेन दिइराख्नु पर्ने।
इन्टरटेन दिएर भने त नाच्ने चाहिँ हामीले त्यसरी त्यो प्रथा थियो।
ओके। त्यो बेला थियो है, जुन बेलामा अहिले जस्तो इन्टरनेट थिएन, युट्युब थिएन, गुगल थिएन, केही थिएन।
थिएन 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 थिएन
अनि इन्टरटेन गर्नको लागि रियल आर्टिस्टै फेस टु फेस बसेर इन्टरटेन गराउनु पर्थ्यो।
वा हो नि,
अब नाटकको कुरा पनि अहिले मुभी बनाए जस्तो होइन, अन the spot त्यो बेला होइन देखाउनु पर्थ्यो, त्यो गर्नु पर्थ्यो।
होइन अनलाइन।
त्यो बेलादेखि अहिले अब यति फास्ट जमाना आएछ, अहिले तपाईँ हुन्छ नि सेकेन्डमा तपाईँले जे चाह्यो त्यही अहिले भर्खर हेर्न सक्नुहुन्छ।
अब कस्तोसम्म भयो भने एकचोटि उसमा के अरे नारायणी दरबारमा मुकुन्द इन्दिरा भन्ने नाटक
ओहो हो।
गर्ने भयो बालकृष्ण ज्यूकै।
बालकृष्ण सम्झीको।
अनि उहाँले नै मलाई नै चुज गरेर उहाँले ल भुवन मुकुन्द इन्दिरा गर्नुपर्छ, नारायणीमा देखाउनुपर्छ, त्यसमा चाहिँ उहाँकै छोरा जनार्दन बाबु साहब हामी हाम्रो बस उहाँ नै उहाँ हिरो अनि तिमी चाहिँ हिरोइन ल भन्नु नाटक अब कण्ठ गर्ने हाम्रो त्यो क्षमता भयो, उहाँले कण्ठ गरेर आस्ना उहाँ जानुभयो। अब त्यो बेला कस्तो भयो अलिकति राजाहरूलाई पनि अलि रमाइलो गर्नु पनि मन लाग्ने रहेछ भन्ने कुरा इन्टरभ्यूमा अलि हँसाउने त्यो बेला कस्तो भने अब नाइटीमा जानेखेरि पहिले सुरु हुनुभन्दा अगाडि, नाटक सुरु हुनुभन्दा, डान्स सुरु हुनुभन्दा अगाडि खाना दिने क्या, खाना रमाइलो जाँड रक्सी मतलब जे पनि खाएछ इच्छा अनुसारको, जेरी मात्रै यत्रो यत्रो हुन्थ्यो ठुल्ठुलो, जे पनि त्यो त्यस्तरी थियो।
अँ। अँ। जे जे खाए पनि इच्छा अनुसार। है बाबा।
अनि टन्न खाएपछि अनि राजाहरू आउने, उनीहरूको समय होला नि त, आएर हेर्ने।
अँ।
त्यो बेला कस्तो एउटा भयो भने एउटा घटना होइन कि रमाइलो भयो।
रमाइलो मोमेन्ट।
अनि हाम्रो जनार्दन बाबु साहब त अलिक खाएपछि अलिकति मात्तिनु अलिकति समय भयो। म नि स्टेजमा गएँ, स्टेजमा भयो सुरु भयो, राजाहरू सबै आएर बसे हेरेँ। अनि त्यसपछिबाट चाहिँ म डायलग भयो, हिरो त आउँदै आउँदैन होइन, अब हिरो त खाएर कुना बसिरहेको होइन।
ल्या।
त्यो कुरा चाहिँ उहाँहरू सरकारहरूलाई पनि थाहा भइसक्यो क्या। अब उनीहरू हाँसेर रमाइलो, उनीहरू इन्टरटेनमेन्ट क्या रमाइलो।
ल्या। अँ, अँ, अँ।
अनि फेरि आउनुभयो, मतलब बिस्तारै आएर त्यो हलिँदै आएर त्यो डायलग बोल्यो।
हल्लिँदै होइन?
त्यस्तो त्यस्तो घटना पनि भयो, रमाइलो भयो।
तर त्यसमा पनि उहाँहरूले त्यो नराम्रो फिडब्याक चाहिँ केही पनि दिनु भएन, इन्टरटेन गरिराख्नु भएको छ त्यसमा पनि।
फिल लिएन, इन्टरटेन गर्नुभयो।
भनेपछि अगाडि टन्न खुवाएपछि त्यो जुन बेला उहाँको रोल थियो आएर डायलग बोल्नुपर्ने अथवा त्यो
त्यस्तो भयो। बोल बिचरा अब चाहिँ त्यो धेरै खानुभयो क्या, हुन्छ नसकेर त्यस्तो पनि त्यो एउटा घटना हो, तर रमाइलो घटना हो।
नसकेर बिचरा। हो, हो।
फेरि कस्तो भने जस्तो हामी पहिले पहिले अब राष्ट्रिय राजा हामी काम गर्थ्यौँ, राजा रानीलाई हामीले देख्नेखेरि जहिले पनि झकिझकाउमा होइन, रानी पनि क्या जस्तो रत्न राज्य लक्ष्मी उहाँ कस्तो झकिझकाउ भएर राजा पनि यस्तो राजाको छोराहरू पनि आउँथे।
हो, सजिएर। हो। अँ।
अनि ओहो है कस्ता राम्रो राम्रो यस्तो हुनु रहेछ भने। अनि एक दिन कस्तो कार्यक्रम यस्तै बुवाबाट कि जिजु बुवाबाट सरकारको भन्दाखेरि अनि मलाई चाहिँ बुवा चाहिँ हाम्रो रत्न राज्य हाम्रो बुवा जिजु बुवाबाट सरकार छ अलिकति चिनी जाने, जस्तो अब हरिशमशेरको दरबारमा मेरो बुवा गइरहने, हरिशमशेरको छोरीहरू त हो नि अहिलेको।
हो, हो।
अनि त त्यो बेलामा चाहिँ मेरो बुवाले चाहिँ तिम्रो छोरी पनि आएको छ है भनेर नाटीमा भनिबक्सेछ सरकारले, पठाउ त हेरौँ न तिम्रो छोरीलाई भनेर।
मैले त हेर्नुहोस्, अब मैले त जहिले पनि राष्ट्रिय राजामा आउने कि झकिझकाउ यहाँ कस्तो किसिमले मेकअप गरेर होइन राम्रो किसिमले देखेको मान्छे स्टेजमा उहाँले स्टेजमै बसी मतलब राजभारे छ त।
मेकअप गरेर।
अब हामीले देखिन्छ हेलेन शाहलाई है, हेलेन शाह भने अधिराजकुमार महेन्द्र सरकारको माइलो उसको बुहारी, माइली बुहारी, ऊ चाहिँ जहिले एक्टिभ यस्तो डान्स ड्रामा गर्नेखेरि सबैलाई गर्ने रमाइलो गर्ने कलाकार भने। अनि हामी सरकार भन्थ्यौँ, अनि उहाँले चाहिँ हामीले चिनिरहेको जहिले पनि बाहिर पनि चिनिरहेको। अनि सरकार र सरकार बडा सरकार र उहाँ बसिरहनु भएको रहेछ। अब हामीले मैले त अब केही थाहा, मलाई सरकारले बोलाएको छ जा जा भन्नु बुवाले भन्नुभयो। सिधा गएर मैले त उसलाई माइलो मान्छे सरकारलाई सरकार दर्शन भने, ए भुवन सरकारलाई दर्शन गर भनेको सँगै बसेको छ नि सिम्पल लुगामा म बढाउन सरकार रत्नराजीव क्या सिम्पल सटक्क कपाल गरेको सेतो जस्तो परे पारी भएको साडी लाएर साडीमा पनि त्यो के भन्छ त्यो आफ्नो साँचो झुन्डाएर यस्तो गरेर बसिरहेको, छोडिदियो न बिचरा उसले चिनेन भन्ने सरकार भयो।
ओ ओहो।
त्यस्तो किसिमको साधारण गरेर बस्ने क्या नाराटीमा।
है सिम्पल नि।
हामी त के भन्छ नाराटीमा राजा भएपछि कसो गरेर बस्ने होला। उहाँको छोरीहरूले हामीहरूको ड्रेस ब्लाउज सिउने आफैले कलु गरेर नाराटीभित्र त्यस्तो सिम्पली बस्ने क्या राजालाई।
ए अँ
अनि त्यहाँ झन् श्रद्धा भयो मलाई त।
ओके। त्यति बेला चाहिँ तपाईँलाई डर लाग्यो होला, अब मैले चाहिँ झन् ठुलो मान्छेलाई पहिला रेस्पेक्ट गर्नुपर्ने।
पहिले रेस्पेक्ट गर्नुपर्ने। अनि मैले यस्तो गरेर दर्शन गरेँ सरकार भनेर त्यो मोटी हुनु होइसिन्थ्यो सरकार जाने हे सरकारलाई गर भने यसो हेरेर त सिम्पल्ली बस्यो म भने सरकार जस्तो राष्ट्रिय आउनुखेरि त हामीले देखेको झुकी गाउँमा देख्यो, त्यस्तो सिम्पल्ली बस्ने क्या राजाहरू पनि।
झकी जकाउ हो। तर यो अहिले कुरा गरिराख्दा पनि हामीलाई बेग्लै भाइब्स आउँछ क्या दिजु, किनभने अब राजा होइन त्यो बेलादेखिको हुन त अब त्यहाँभित्र शासनभित्र के के थियो त्यो डिफ्रेन्ट पार्ट भयो होइन, तर जुन किसिमको दुःखद घटना भयो नि त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो भिन्दै कुरा, त्यो भिन्दै पार्ट हो। अब
त्यति नजिक भएको मान्छे होइन, इभन अहिलेसम्म कसले गरेको भन्ने पनि थाहा भएन, पत्ता लागेन, कति दुःखद होला यो कुरा।
थाहा भएन। अब मैले त अब अघि नै भने नानीलाई पनि भने मैले सबै कर्म कुरा हो, लेखमा कर्म के लेखाएको छ। अब सरकारको त नहुने कुरा भयो, मान्छेले कल्पनै गर्न नसकेको कुराहरू भयो।
अनि त्यही त
अब हामीहरू फोनमा घरमा बस्नेखेरि त एकचोटि फोन आयो यस्तो भयो, हामी त अचम्मै मानेको होइन, सर्ट हो नि काठमाडौँमा यहीँ घरमै सोद्धाखेरि फोन आयो रातको 11-12 बजी फोन आउने, के भयो गएर बस्नुपर्ने भने त्यो त्यस्तो किसिमको।
सक्ट हुनुभयो होला। काठमाडौँमै हुनुहुन्थ्यो। अन्त
अब त्यो चाहिँ अब के भन्ने, कसैलाई दोष दिने, त्यो म कसैलाई भन्न नसक्ने कुरा पनि भएन होइन, हामी छैन, यो सबै पत्ला छैन।
भएन, हामीसँग एभिडेन्स छैन, सरकारले अहिलेसम्म पत्ता लगाएको छैन।
यो सबै कुरा म चाहिँ अहिले पहिलेदेखि नै कर्मलाई मान्ने भएको हुनाले यो भाग्यमा लेखेको कुरा सरकारको त्यसरी निधन हुन्थ्यो भयो भन्ने त्यसमै चित्त बुझाउँछ। अब के गर्ने अरू कुरा
तर त्यति नजिक भएको मान्छे अब इभन हामीले त अब प्रत्यक्ष लाइभमा त देखेको थिएन, र पनि उहाँहरूप्रति बेग्लै किसिमको भाव आउने क्या, रेस्पेक्ट आउने होइन।
भाव आउने, रेस्पेक्ट आउने।
अनि हजुर त अब त्यति नजिक भएर उहाँहरूलाई इन्टरटेन दिएर एउटा परिवार जस्तो, इभन उहाँले तपाईँको नाम अनाउन्स गर्ने भने चाहिँ कति नजिक एउटा फ्यामिलियर टाइपले बसेको मान्छे एक्कासी त्यस्तो खबर सुन्दा त्यो प्रकृतिहरू त्यो टिभीमा देखाएको न्युजहरू देख्दाखेरि पनि कति आफूलाई आङ जिरिङ जिरिङ हुने है।
ओहो कस्तो आङ जिरङ जिरङ रानीको त्यो देख्नेखेरि त्यो नक्कली हात देखा नक्कली ए त्यो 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 सम्झेपछि चाहिँ अनि मन मर्छ क्या, धेरै गाह्रो।
अनि त्यति बेला त धेरै गाह्रो भयो होला तपाईँहरूलाई।
हामी कलाकारहरूलाई चाहिँ म चाहिँ अब अहिलेदेखि राजालाई मनपर्ने, राजाप्रति सद्भावना राम्रो भएको हुनाले मैले त बडो दुःख, धेरै घटना, धेरै नराम्रो घटना भयो, मन अलिकति सिरिङ्ग हुन्छ अहिले पनि यस्तो सम्झ्यो भने।
हो। कहाँ त्यो बेला त गाउँमा त तपाईँहरूको त अब यहाँ नजिकै भएर फोन आयो होइन, गाउँमा त त्यो रेडियो नेपाल चल्थ्यो, रेडियो नेपालमा टु गरेको त शोक धुन मात्रै बजिरहेको थियो क्या, के भयो के भयो भन्ने टाइपको भयो। अब हामीलाई त्यहाँ यस्तो भयो भन्ने थाहा थिएन, अनि पछि पो थाहा भयो त दरबारमा चाहिँ यस्तो नराम्रो घटना घट्यो भन्दाखेरि त सबै गाउँ नै शोकमग्न क्या, कतिले त त्यो खानै खाएन भने छाकै बारेको।
हो नि, होइन होइन त राजालाई मन पराउँथ्यो क्या त्यो बेलामा, गाउँदेखिको सबैदेखि राजा मन पराउँथ्यो नि। त्यो बेला व्यवस्था हुन त अहिलेको मलाई त अहिलेको व्यवस्था भनौँ न, त्यो बेला व्यवस्था राम्रो थियो क्या हामीलाई त्यो बेलाको व्यवस्था चाहिँ त्यो भएको हुनाले गाउँले सबैले मन पराउँथ्यो राजाहरूलाई, मेरो विचारमा है।
उहाँले बोलेका, उहाँले तपाईँसँग गरेको केही कन्भर्सेसनहरू अहिले याद छ? त्यो याद गर्नु पर्दाखेरि उहाँले यस्तो भनेको चाहिँ म कहिले बिर्सिन सक्दिनँ भन्ने टाइपको त्यो
होइन अरू कुरा होइन, जस्तो अब सँगसँगै त हामीले बोल्ने हामीले मौकै पाउँदैनौँ है, मिल्दैन हुँदैन कि एक रेस्पेक्टको कुरा भयो होइन।
पाउँदैन, मिल्दैन पनि थियो होला त्यो बेला, रेस्पेक्टको कुरा पनि हुन्थ्यो।
अब जस्तो अब माइला महारानी सरकारसँग त हामी जहिले पनि भुवनेश्वर यसो गर उसो गर भन्ने सरकार सरकार भन्ने हामीहरू त्यो भने म बढ्ने सरकारसँग युवराजहरूसँग हाम्रो बोल्ने उनी थिएन, तर उहाँहरू हाँसिदिन्थ्यो कि चिनेको हुनाले हाँस्ने आनन्द त्यो
त्यो हाँस्दाखेरि नै आफूलाई उहाँहरू ह्याप्पी हुनुहुन्छ भनेर बेग्लै बेग्लै एनर्जी आउँथ्यो होला।
ह्याप्पी हुनुहुन्छ आफूलाई एनर्जी धेरै नै, अब त्यो रेस्पेक्ट के धेरै नै हाम्रो सद्भावना धेरै राम्रो थियो।
त्यहाँ काम गर्दाखेरि चाहिँ जस्तो नाटकहरू देखाउँदाखेरि चाहिँ त्यो फिजहरूको त कुरा हुन्थ्यो होला नि त होइन, तपाईँहरूलाई दिने पारिश्रमिकको कुराहरू कि त्यस्तो हुन्थेन?
नै त्यस्तो हुन्थेन।
हुन्थेन, त्यो चाहिँ जस्ट इन्टरटेनको लागि मात्रै गर्ने।
त्यो किन जस्तो अब राष्ट्र नाचबाट बोलाए कलाकारलाई पठाइदियो भन्यो, त्यसरी पठाएको हो।
ए ओके।
त्यो त्यस्तो किसिमको
यता राष्ट्रिय नाचघरले तपाईँलाई पे गर्थेन?
उही महिनाको तलब उही त्यो बेला मेरो विचारले त्यही 300-400 होला मेरो तलब, त्यस्तै हो।
ए ए ए। सुरुमा स्टार्टिङ तपाईँले नाचेरै अथवा चाहिँ ड्रामा गरेरै लिएको पैसा चाहिँ कति थियो, पारिश्रमिक चाहिँ कति थियो?
त्यो मेरो राष्ट्रिय नाचमा प्रवेश गर्नु चाहिँ एउटा श्यामदास वैष्णव हुनुहुन्छ, कवि नाटककार, उहाँको नाटक मैले धेरै गरेँ। त त्यो बेलामा चाहिँ कस्तो भने म अलिअलि उसमा मात्रै के अरे कला केन्द्रमा कहिले कहिले आबद्ध भएर काहीँ काहीँ काम नाटक मात्रै गर्थेँ। त त्यो बेला मलाई चाहिँ उहाँ श्यामदास वैष्णवजी आउनुभयो म कहाँ आएर, भुवन यस्तो राष्ट्रिय नाचमा एउटा नाटक मेरो नाटक गर्दैछु, त्यसमा त अब काम हिरोइनहरू पाउनु गाह्रो नि त्यो बेला, त्यो कलाकार पाउनै गाह्रो।
हो हो हो।
त्यो बेलामा राष्ट्रिय नाचमा को को हुनुहुन्थ्यो भने मलाई याद छ अलिअलि, अहिले हुनुहुन्छ मेरो गुरु भैरवबहादुर थापा हुनुहुन्थ्यो, कोकिल गुरुङ हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि थाहा छैन।
हो हो।
अनि त्यसपछि सौभाग्यवती हुनुहुन्थ्यो राधा श्रेष्ठ र गङ्गा राणा, यति हुनुहुन्थ्यो। तर उहाँको नाटकमा चाहिँ एउटा राम्री केटी, भर्खरकी केटीको एउटा रहेछ त्यो नाटकमा, फ्ल्यासब्याकमा आउने है, महेन्द्र सरकार भएर लेख्ने अनि त्यो फ्ल्यासब्याकमा आउने त्यस्तो किसिमको नाटक लेख्नु भएको रहेछ।
ए ओके।
अनि ल भुवन तिमी खेल्छौ, अब तिमी अहिले नाटक अलिक गरेर आ भनेर हस् भनेर गएँ। त्यो बेला चाहिँ अब हिरो मलाई त्यो हिरो नभएर भर्खर लन्डनबाट आउनुभएको हाम्रो यादव खरेल, यादव दाई बरु ह्यान्डसम, अहिले त्यति ह्यान्डसम हुनुहुन्छ है, उहाँले हाम्रो रेस्पेक्ट हुनुहुन्छ उहाँको। अनि उहाँ चाहिँ उहाँलाई हिरो, मलाई चाहिँ हिरोइन लिएर त्यहाँबाट सुरुवात भयो 16 साल 17 सालमा त्यहाँ नाटक भयो। त्यो नाटक गरेपछि त्यहाँबाट म आबद्ध भएर त्यो बेला मलाई 100 रुपियाँ दाम दिएको थियो क्या मेरो विचारले, 100 रुपियाँ फर्स्ट टाइम 100 रुपियाँ दिएको क्या।
ओहो, फर्स्ट टाइम तपाईँले पाएको?
त्यो बेला 100 रुपियाँ फेरि दसौँ बिसौँ हजार कुरा भयो क्या, धेरै नै सस्तो नि, सामान सस्तो पैसा महँगो है।
है? पैसा महँगो।
अनि त्यसपछि राष्ट्रिय नाचमा मलाई उनीहरूले भने अब तिमी जागिर खान्छौ भनेपछि खान्छु भनेर मैले त्यहाँ 150 रुपियाँमा जागिर खाएँ।
ओहो, सुरुमा 150, 150ले धेरै थोक हुन्थ्यो होला दिजु त्यो बेला।
150 रुपियाँ। अब 150मा त्यो बेलामा मैले 4-5 जना मान्छेलाई सपोर्ट गर्नु पर्थ्यो, त्यस्तै किसिमको एउटा माहौल भएको थियो, सपोर्ट गर्नु पर्थ्यो।
घरमा।
र म डेरामा बस्थेँ। त्यो डेरामा पनि दुईवटा कोठा, एउटा भान्सा, एउटा बाथरुम लिएर डेरा बस्थेँ, एउटा काम गर्ने नोकर राख्थेँ, 4-5 जना मान्छे त्यो बेलामा 4-5 जना मान्छेलाई मैले सपोर्ट गर्थेँ।
ए त्यो बेलामै?
र मसिनाको चामल र मासु भात खाएर पनि महिनामा 20-25 रुपियाँ बस्थ्यो सेभिङ।
अझै सेभिङ हुन्थ्यो। ओ My God, भनेपछि त कति धेरै होला त।
त्यो सती यो क्या थियो
अहिले त लगभग 60-70 हजारै होला, अझ अराउन्ड 1 लाखकै हेरीफेरीमा आउँछ होला।
त्यस्तै त्यस्तो किसिमको। त्यो भएको हुनाले मान्छेले भन्छ यो के गफ गरे होइन, यो साँच्चै रियल कुरा। त्यो भएको हुनाले त्यो बेला सतीयुग थियो अनि रमाइलो पनि थियो। त्यो माहौलमा जन्मिएको मान्छे होइन, राजाले सबैले म चिन्ने, त्यो भएको हुनाले त्यो व्यवस्था राम्रो लाग्छ क्या मलाई।
पछि एकैचोटि जब राजपरिवारको त्यो दुःखद घटना भयो, त्यो पछाडि सबै कुराले मोड अर्कै लियो होइन, मोडियो, चेन्ज भयो होइन।
त्यो त फरक, देशै फरक चेन्जै भयो नि।
त्यो पछाडिको जुन किसिमको अहिले शासन सत्ता भनौँ अथवा अहिलेको परिपाटी छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब मलाई यो राजनीति भन्ने कुरो चाहिँ मलाई इन्ट्रेस्टै छैन, अब मनै पर्दैन। जुन बेला त्यो माहौलमा म जन्मिएको हुनाले मलाई त्यही माहौल मनपर्छ क्या है।
अहिलेको त्यति इन्ट्रेस्ट लाग्दैन, अहिलेको कसैले त्यसरी देशलाई बनाउला भन्ने लाग्दैन, तपाईँको नजरमा कोही लाग्दैन?
अहिलेको मलाई इन्ट्रेस्ट अब त्यो खोइ अब खोइ अहिलेसम्म बनाएको छैनन्, अब नबनाएको हुनाले बनाउँदैन होला, सायद बनाउँछन् पनि होला। तर मलाई अहिलेको व्यवस्था चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन।
इन्ट्रेस्ट लाग्दैन। तर राजनीतिको कारणले गर्दाखेरि पनि जुनसुकै सेक्टरमा असर पार्छ, त्यो मध्ये कलाकारिता क्षेत्रलाई पनि असर नपार्ने भन्ने कुरा हुँदैन। यो कुरालाई महसुस गर्नुहुन्छ, जबसम्म राजनीति स्थिर हुँदैन तबसम्म चाहिँ तपाईँहरूले जति के भन्छ इफोर्ट लगाएर काम गर्नुहुन्छ त्यसको रिजल्ट जति मात्रामा आउनुपर्ने हो त्यति मात्रामा आउँदैन।
त्यो त कस्तो भने त्यो बेलामा पनि पञ्चायत पालामा पनि कलाकारलाई राजाले पर्सनल दिने भिन्दै कुरा हो, बक्स दिने भिन्दै कुरा हो। त्यो बेला श्री 5को सरकारले पनि कलाकारलाई भनेपछि त्यति माथि उचालेको थिएन, त्यति राम्रो काम गरेको थिएन, कलाकारको निम्ति कुनै संस्था खडा गरेको थिएन, जस्तो बायसै थियो।
ए अह, अलि बायसै थियो।
र अहिले पनि खास भन्यो भने कलाकारको निम्ति एउटा विकास बोर्ड खोलिदिएको छ, त्यो पनि उहाँहरूकै मातहतमा छ, आफ्नो बोलबोलाइ उहाँहरूकै छ है, गरेको केही छैन।
ओके। तर गरेको केही छैन।
हामीले आफ्नो हिसाबले कलाकारको आफ्नो हिसाबले कसरी बाँच्ने भन्ने कुरा त्यो गर्नै सकेका छैन, किनकि उहाँहरूकै आफ्नै हातै बढी भएको हुनाले। अब त्यो भएको हुनाले चाहिँ व्यवस्थामा चाहिँ मलाई चाहिँ त्यो बेलामा पनि थिएन, कलाकारलाई राम्रो गरेको थिएन। अहिले पनि मेरो विचारले कलाकार
भनेपछि जुन किसिमले रेस्पेक्ट हुनुपर्ने हो कलाकारिताप्रति, त्यो किसिमको राज्यको अझै पनि छैन, भाव छैन।
छैन। हो, पर्सनल मैले भनौँ न, पर्सनल मेरो घरमा आएर हेर्नुहोस्, मेरो राख्ने ठाउँ छैन अहिले।
हो हो।
सबैले त्यो मलाई रेस्पेक्ट गरेर सम्मान गरेको सम्मान पत्रहरू सबै एवार्डहरू अहिलेसम्म प्राइभेटली जति पनि नेपालमा काठमाडौँमा प्राइभेटली जति पनि संस्थाले मान्छेले खोले नि, त्यो सबै मैले पाइसकेको छु, नपाएको भने के पनि छैन।
रेस्पेक्ट गरेर सम्मान गरेको सम्मान पत्रहरू।
तर नेपाल सरकारबाट दिनुपर्ने जुन कलाकारलाई हामी अब हामीहरू त उमेर गइसक्यो नि, अब भनौँ भने मेरो भन्यो भने मेरो त अब बचपन बित्यो यो कलामा, जवानी गइसक्यो, अब त बुढापन जान लागिसक्यो।
हो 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 नि। हो हो। अह।
त्यस्तोलाई पनि हामी कलाकारहरूलाई मुखले भनेखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ तपाईँ हाम्रो चाहिँ अब गहना भन्नुहुन्छ।
गहना हो।
अब त्यो गहनालाई उहाँले कहाँ राख्नुहुन्छ, के राख्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर मलाई नो इन्ट्रेस्ट पनि नभएको हुनाले उहाँले जहाँ राखोस् मलाई इन्ट्रेस्ट पनि छैन, किन उहाँले गर्दै गर्नुहुन्न, मुखले मात्रै हो।
कहिले कहिले एउटा भाव लाग्छ जस्तो हजुरको वेल म्यानेज छ सबै कुरा, र पनि एउटा आफूले गरेको योगदानमा सरकारले चाहिँ केही गरिदिएदेखि अथवा केही हामीलाई पनि एउटा उचित स्थानमा राखिदिए भएदेखि राम्रो हुन्थ्यो भन्ने भाव मात्रै हो। तर कतिको त यहाँ औषधि खान नपाएर कलाकारहरू मर्नुपर्ने अवस्था पनि छ।
हो, कुरा यही हो। कुरा कस्तो आइदियो भने जस्तो अब हामीले भन्छ, मेरो मात्रै पर्सनल कुरा होइन नि, पर्सनल कुरा होइन नि, यो त कला आमसम्म कुरा।
पर्सनल कुरा होइन, यो त आम सम्पूर्ण कलाकारको कुरा हो।
अब एउटा कुरा कस्तो भने पहिला एउटा हुन्छ नि, सतीले सरापेको देश भने जस्तै हामीलाई पनि कुनै एउटा कलाकारले सरापेको जस्तो लाग्छ क्या।
है।
हेर्नु न, अब यस्तो कलाकारले कामसाम गऱ्यो भने अन्तिम अवस्थामा के अरे बिरामी भए पनि उनी गर्न पर्ने, सहायता लिन पर्ने, मान्छेलाई लास जलाउन पनि सहायता लिन पर्ने पनि त्यो किन भयो होइन?
सहायता लिनुपर्ने।
त्यो भन्नुको कारणमा हामीले खोइ त हामीलाई नेपाल सरकारले गरेको त्यस्तो विषयमा एउटा केही हुनुपर्छ नि हो।
अह
तर पर्सनल कुरा पर्सनल हामीले खोलेको थियौँ, पहिले सुरुवात हामीले नै गरेको हो।
अह
अहिले वसुन्धरा भूषाल त्यसमा संरक्षण हुनुहुन्छ, त्यहाँ त्यति कल्याण कोष एउटा छ खडा गरेर, त्यो एउटा कल्याण कोषले कति गर्ने, कतिजनालाई गर्ने, कहिलेसम्म, अहिलेसम्म गरिरहेछ होइन।
ओहो अह। कतिजनालाई गर्ने, कहिलेसम्म गर्ने?
त्यस्तो कुरामा उहाँहरूले नेपाल सरकारले केही
त्यो नउठाउँदाखेरि अथवा त्यो लेभलमा नराख्दा चाहिँ चित्त दुख्छ।
चित्त दुख्छ, धेरै चित्त दुख्छ नि।
अह,
जस्तो हो मलाई अब अहिलेको कुरा थाहा हुन्छ, पछि कुरा थाहा हुँदैन नि।
थाहा हुँदैन नि, हो त।
अहिले पो मलाई अलिकति मलाई ठिक छ वा राम्रै छ अहिलेसम्म, भोलि के हुन्छ भनेर थाहा हुँदैन नि।
ठिक छ, सबै राम्रै छ।
त्यो भोलिको विषयमा उहाँहरूले के पनि गर्नुभएको छैन।
अथवा आफूलाई नभए पनि कोही त्यस्तै मान्छेलाई अहिले पनि परिराखेको छ होला, होइन?
अहिले पनि छ नि, छ अहिले पनि जति पनि कति हुन्छ आउन सकेको छैन।
बिचराहरू कति बाहिर आउन सकिराख्नु भएको छैन होला, होइन? एउटा इज्जतको कुरा पनि हुन्छ। त्यो बेलादेखि एउटा राम्रो टाइटल पाएर बसिरहेको मान्छे आज खान छैन, हामीले कति सुनेको छौँ, होइन?
हो नि, हो हो हो, पैसा छैन,
भाडा तिर्ने पैसा छैन भन्दा उहाँहरू ओपनली आउन नसके पनि राज्यले केही व्यवस्था गरिदिया भएदेखि त एटलिस्ट अहिले पल पलमा रुएर त बस्नु पर्थेन होला नि त, होइन?
धेरै राम्रो नि, बस्नु पर्छ नि। त्यो चाहिँ उहाँहरूले
त्यो देख्दा त साँच्चीकै एकदमै दुःख लाग्छ।
असाध्यै दुःख लाग्छ, असाध्यै दुःख लाग्छ। अब त्यो अब हामीले कति भन्ने, अब एउटा विकास बोर्ड छ, विकास बोर्डले पनि हुन त अब विकास बोर्ड आफ्नै नियममा बस्नु पऱ्यो भए सायद केही गर्थ्यो होला। अब त्यो पनि त त्यो सबैको नियम छ, उहाँहरूकै नियम हुन्छ, उहाँहरूकै के काम गर्नु पऱ्यो भने उहाँकै नियममा चल्नुपर्छ होइन। त्यो भएको हुनाले नेपाल सरकारले पनि केही गरेन, त्यो बेला पनि गरेन, नेपाल सरकारले गरेन कलाकारको विषयमा, अहिले पनि केही पनि गरेन कलाकार।
यसमा चाहिँ दुःख मनाउनै छ।
धेरै दुःख, धेरै दुःख छ।
ओके, अब यो दुःखको कुरा गर्दा साँच्चीकै नै त्यो फिल हामीलाई पनि हुन्छ, भाइब्स आउँछ। भनेपछि तपाईँहरू त झन् यत्रो 70 वर्ष जति नै भइसक्यो तपाईँले कलाकारितामा आफ्नो योगदान दिएको, बालापन गयो, जवानी गयो, अहिले बुढेसकाल पनि जान लागिसकिसक्यो भनेपछि डेफिनेटली यसले छुन्छ नै, त्यो भाव हामीले तपाईँमा पाउँछौँ।
जवानी गयो, अब यो बुढापा
र यो चाहिँ सम्बन्धित निकायले सुन्नुपर्ने, ध्यान आकर्षण हुनुपर्ने विषय नै हो।
हो,
not only तपाईँ भुवन दिजु अथवा कुनै एकजना पर्टिकुलर कलाकारको लागि, यो आम जति पनि कलाकारहरू हुनुहुन्छ, कुनै पनि रुएर अथवा पिल्छिएर मर्न नपरोस् भन्ने मात्रै हो, होइन?
आम कलाकारको लागि हुनु पर्यो, नपरोस्, हो त्यति मात्रै।
अब यो कलाकारितामा यत्रो 70औँ वर्ष तपाईँले अभिनय गर्दै गर्दाखेरि लाइफमा धेरैवटा मोमेन्टहरू आउँछन्, हैन? खुसीका कुरा पनि होलान्, दुःखका कुरा पनि होलान्। चलचित्र क्षेत्रमै लाग्दाखेरि अथवा त्यहाँनिर काम गर्दै गर्दाको सिलसिलामा जिन्दगीमा कहिले नबिर्सिन सकिने मोडहरू पनि आयो होला, हैन? त्यो चाहे खुसीको होस् चाहे दुःखको होस्, त्यो मोडलाई, त्यो पललाई सम्झिनु पर्दा चाहिँ कुन पललाई लिनुहुन्छ तपाईँ?
त्यो बेला मेरो सङ्घर्ष, जिन्दगी त मेरो सङ्घर्षमै बित्यो भनिदियो भने है, किनकि मैले अघि नै भने सपोर्ट गर्नु पर्थ्यो मान्छेलाई।
हजुर।
मैले किन जागिर खानु पऱ्यो, किन मैले पढ्न सकिनँ कलिलो उमेरमा होइन, त्यो मेरो आफ्नै एउटा पर्यो व्यवस्था थियो।
हो, फेरि कलिलो उमेरमा पो त। अब व्यवस्था थियो।
अब तर मेरो जुन बेला मेरो अब राम्रोपना भन्ने कुरा जहाँ मैले विवाह गरेँ त्यो बेला चाहिँ मेरो अब जीवनै अर्कै फरक भयो त्यो, किनकि मलाई सबभन्दा मैले मनपर्ने मेरो सपोर्ट गर्ने मैले श्रीमान पाएँ है। पैसा भन्ने कुरो त पछि आयो भिन्दै कुरा त होइन, त्यो डिफ्रेन्ट टाइप हो।
हो, डिफ्रेन्ट पार्ट।
त्यो बेला जुन मेरो विवाह भयो, विवाह भएपछि त मेरो लाइफै धेरै फरक भइदियो। त्यहाँबाट त मेरो माथि जाँदै गयो, तल ओर्लिनै परेन, यस्तो हेर्नै परेन, किनकि मलाई सपोर्ट गर्ने मेरो श्रीमान भयो। फेरि म भन्यो भने म कला लाइनमा बसेर मैले पैसा कमाउन सकेको छैन, अहिले पनि छैन।
है?
त्यो बेलामा हाम्रो फिल्ममा काम गर्दाखेरि हद्द दियो भने त्यो बेला पहिले फिल्ममै काम गर्नेदेखि पैसा दिन्थेन होइन, मलाई पैसा दिएको भने युवराज डाक्टर साहबले हो त्यो बेलामा चाहिँ है, थोरै दियो उहाँ अनि उहाँ जति बजेट थियो उहाँले दिनुहुन्थ्यो र पछि चाहिँ दिनुभयो।
उहाँ चाहिँ अनेस्ट हुनुहुन्थ्यो होला।
अब अहिले चाहिँ दुई चारवटा फिल्ममा चाहिँ मैले अहिले पैसा पाएको छु है, नभए त पहिले पहिले फिल्ममा गर्ने कि बोलाउँछन्, दिदी यो मेरो पहिलो प्रयास हो भन्छन्, कसरी पहिलो प्रयास भनेपछि कसरी पैसा माग्ने, आफूलाई दिँदैन।
आफूलाई दिँदैन होइन?
त्यो माहौल त्यो बेला पैसा हामीलाई थिएन। अब अहिले चाहिँ अलिअलि त्यो मेरो पैसा मैले कलाकार टाइपले जुन अहिले मेरो छ नि, भनौँ अब घर छ सबै थोक छ, उड्ने मात्रै छैन, गुड्ने त सबै छ होइन।
सबै थोक छ, सबै छ। हो हो,
त्यो भएको त्यो चाहिँ मेरो आफ्नो कला क्षेत्रले कमाएको होइन, श्रीमानकै हो, then उहाँको Then है।
श्रीमानकै then भन्नुपर्छ त्यसलाई चाहिँ। okay.
र त्यसमा पनि हो फेरि एउटा कुरा कस्तो भने घरमा चल्ने र माहौल राम्रो हुने कुरो एकले अर्कालाई अन्डरस्ट्यान्डिङ भयो। जस्तो अब मेरो मुवा, म एक्लै छोरी हो होइन, मेरो मुवालाई मैले सपोर्ट गर्नु पर्थ्यो है, तर मेरो श्रीमानले पनि सपोर्ट नगराए, तर मेरो श्रीमानले कहिले पनि तेरो तलब कति हो, तेरो पैसा कति हो भने आजसम्म सोधेको छैन,
ओ कस्तो राम्रो।
आजसम्म सोधेको छैन है। त्यो मैले तलब लिएर मेरो मुवालाई मैले सपोर्ट गर्थेँ पछि म विवाह गरेपछि।
बिहे गरेपछि पनि यता फ्यामिलीलाई यता माइतीपट्टि नै हेर्नु।
मेरो मुवालाई माइती, मेरो मुवालाई मात्रै, मेरो मुवा एक्लै भएको हुनाले मेरो मुवालाई सपोर्ट गर्नु पर्थ्यो। त्यो मुवालाई सपोर्ट गर्दाखेरि श्रीमानले मलाई के केही भइदियो त नमजा हुन्थ्यो नि, उहाँले अहिलेसम्म नि तिम्रो तलब कति थियो भने अहिलेसम्म थाहा छैन, र मैले पनि उसको तलब कति छ भन्ने कुरा अहिलेसम्म हामीले कुनै एक्लै अर्कालाई अन्डरस्ट्यान्डिङ थियो कि हामीहरूको विश्वास।
अनि घर व्यवहार चाहिँ कसले चलाउँथ्यो त?
घर व्यवहार अब उहाँले नै भनिदियो भने उहाँबाटको हुन्थ्यो है, उहाँले ल्याउने गर्ने, तल आयो भने मैले
सबै उहाँले ल्याउनुहुन्थ्यो। तपाईँले पनि कहिले यति स्यालेरी कति आयो त्यो तपाईँको हातमा स्यालेरी दिने, तपाईँले व्यवहार टार्ने, त्यस्तो कहिले पनि भएन?
कहिले पनि भएन, एक ठाउँमा राख्थ्यो पैसा, मैले पनि जति पनि आएको त्यहाँ राख्थेँ।
ओके।
हाम्रो अन्डरस्ट्यान्डिङ, एकले अर्कालाई अन्डरस्ट्यान्डिङ, विश्वास त्यो भएको हुनाले त्यो माहौलमा मेरो भएको हुनाले अनि धेरै राम्रो मेरो खुसी त्यो बेला हो। विवाह भएपछि मैले त्यो पल चाहिँ म कहिले पनि अहिलेसम्म त्यो त्यहाँबाट विवाह थियो अहिलेसम्म म त्यति खुसी छु,
त्यो चाहिँ त्यो बिर्सिन सक्नुहुन्न तपाईँले है।
बिर्सिन सकिनँ।
त्यो कुनै बेलामा कर्म राम्रै गरेको भएर चाहिँ आज यो फल पाएको हो जस्तो पनि लाग्छ होला है।
हो, म त कर्मलाई असाध्यै मान्ने मान्छे, मैले भनिहालेँ कर्मलाई असाध्यै मान्छु, किनकि जस्तो उहाँ त अब सुदूरपश्चिमको मान्छे, म काठमाडौँको मान्छे, त एकले अर्कालाई मिलाउने नै यो कर्म कुरा हो नि त होइन।
हो
म कर्मलाई असाध्यै मान्ने भएको हुनाले मलाई पिरै लाग्दैन खास भन्यो भने है। र अलिकति म कस्तो भने सकेसम्म म के भन्छु भने ए बाबा सकेसम्म नराम्रो नभन्नु न अरूलाई, नसोचौँ न, किन बेकारमा त्यो नबिजाउँ न, त्यो मेरो सोच हो क्या।
नबिजाउन।
अनि म कसैलाई सकेसम्म नराम्रो म चिताउँदै चिताउन्न र म लोभ मलाई असाध्यै लाग्दैन, सन्तोषी छु म असाध्यै, रमाउन सक्छु।
जे छ त्यसमा रमाउन सक्नुहुन्छ।
फेरि एउटा कुरा कस्तो भने मेरो श्रीमानले पनि भन्छ, मेरो बच्चाहरूले मेरो बर्थडे कहिले पर्छ नि होइन, कुनै पनि मान्छेको घरमा श्रीमान र श्रीमती भएपछि श्रीमतीको डिमान्ड भयो भने अलिकति गाह्रो हुन्छ क्या, हुन्छ नि, जस्तो यो ल्याइदिए, यो चाहियो, ऊ चाहियो भन्यो भने हुन्छ नि, त्यो कुरा ममा छैन क्या, कहिले पनि भएन।
ओके, यो ल्याइदे, मलाई यो चाहियो, कहिले भएन।
मेरो श्रीमानले के भन्छ, ए तेरो मम्मीको बर्थडे भयो, खै मेरो तेरो मम्मीले के पनि ल्याऊ भन्दैन, के पनि गर्दैन भन्दैन, ल के दिउँ न भनेर उनीहरू सल्लाह गर्छन्, उनीहरू मात्रै भित्र सल्लाह गरेर ल्याउँछन् है।
उनीहरू मात्रै भित्रभित्रै।
मैले म किन ल्याएको अझ भन्छु म, नो भने पनि डिमान्डै छैन क्या मेरो।
त्यो भित्रैबाट आएन कि
किन सबैको भित्रैबाट आएन क्या मलाई, यो मेरो बानी नै छैन कि मलाई यो
नत्र छोरी मान्छे होइन, तीमाथि अब तपाईँ त कलाकारिता क्षेत्रमा त्यो बेलादेखि लागेको हुन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ, मलाई यो चाहियो त्यो चाहियो।
त्यो मेरो बानी नै भएन क्या। त्यो अहिलेसम्म छैन,
सन्तोकी, साँच्चीकै सन्तोकी नै हुनुहुँदो रहेछ
अहिलेसम्म छैन। मेरो बुढाले अहिलेसम्म तिमी के एकवटा चिज त सोध्नुहुन्छ उहाँ के ल्याइदिउँ भने
बिचरा।
त्यो भएको हुनाले पनि मेरो चाहिँ ब्यालेन्स चलेको क्या।
सबै ब्यालेन्समा चलिराखेको छ है। सपिङहरू चाहिँ नर्मल्ली आफैले गर्नुहुन्छ कि अथवा हस्बेन्डले ल्याइदिनुहुन्छ, कस्तो छ?
होइन सपिङहरू त हामी मिलेर गर्छौँ, कहिले यसो उसले कहिले गर्छ, कहिले म गर्छु।
आफै नै मिलेरै। ओके, तपाईँले यतिको वर्षसम्म कलाकारिता क्षेत्रमा काम गरिराख्दा अझै पनि यस्तो रोल छ जुन रोल पायो भने चाहिँ मलाई अझै गर्न मन छ टाइपको, अथवा म भित्र यो पनि कला छ यो चाहिँ मैले देखाउन पाए हुन्थ्यो टाइपको?
नै त्यस्तो छैन, होइन त्यो होइन। किनकि अब अहिले मेरो उमेरले गर्ने रोल मैले सबै गरिसकेँ होइन, सबै गरिसकेँ।
ए
अब आमाको, हजुरआमाको, दिदीको, फुपूको सबै रोल, अब योभन्दा बढी के रोल गर्ने अब। तर
तपाईँलाई कुन रोलमा चाहिँ एकदमै आफूले इन्जोय गर्नुभयो?
मैले भने सीमारेखा छ नि, त्यो इन्जोय मैले बढी हेरेँ क्या।
त्यसमा चाहिँ है?
त्यसपछि यस्तो इन्जोय गरेँ कि जस्तो अब त्यहाँ एउटा सिन छ क्या, जस्तो अब त्यो मगरेहरूको त्यो बेलामा चाहिँ त्यो सुँगुर काटेर त्यो गरम महिना थियो, सुँगुर काट्नै पर्ने, सुँगुर काटेको थियो, त्यो एक्टिङ गर्नै पर्ने, अब त्यो झिँगा पनि लागिरहेको थियो होइन। अनि त्यहाँ डाइरेक्टर साहबले के अरे भुवन दिदी म एक टेकमा ओके गर्नुहोस् है, त्यो गनाइसक्यो त्यो उसको मासु गर्मीले गरेर गनाइसक्यो भने त्यस्तो त्यस्तो किसिमको त्यो इन्जोय गरेँ क्या होइन।
गर्मीले त्यो हजुरले काट्नै पर्ने थियो।
काटेर भागमा हेर्न पर्ने, यसो हेरेर यो चाहिँ मलाई दिए नि हुन्थ्यो हो तैँले, यस्तो त्यहाँको त्यो लफ्जले पनि त्यस्तो त्यस्तो किसिमको त्यस्तो इन्जोय गरेँ क्या त्यो फिल्ममा चाहिँ।
ए ए ए त्यो चाहिँ त्यो सुँगुरको मासु त तपाईँहरूकोमा त छुन अलाउड थिएन होला पहिला त, घरमा त छैन नि अहिले होइन, त्यहाँ चाहिँ त्यो गर्नै पर्यो।
अहिले पनि छैन खास त, अहिले छैन नि, घरमा छैन, तर खान्छन्, हामी सबैले खान्छौँ।
ए ओके, चल्न चाहिँ चल्छ, तर पहिला त स्ट्रिक्ट थियो नि त।
चल्दैन घरमा चल्दैन, घरमा चल्दैन त्यस्तो, बाहिर खान्छ।
ओके, बाहिर चाहिँ खानुहुन्छ। ओके, त्यो बेलासम्म चाहिँ त्यो यसरी छोएर तान्ने बेलासम्म चाहिँ खान थाल्नु भएको थियो कि थिएन?
होइन त्यो बेला खाइएको थियो खान त।
ए ए ओके,
अब म धेरै जसो बाहिर गइरहने, चाइनामा, रसियामा, यस्तो यस्तोमा गइरहने भएको हुनाले खानाको यो भने डिफ्रेन्ट त्यो खानामा कुनै प्रब्लम छैन, छुनी खेल्ने।
डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट गरिराख्नु भएको थियो। ए ओके, नत्र भन्दा फेरि त्यो कसैलाई त त्यो स्मेलले नै हुन्छ नि।
अनि त्यो त्यस्तो त्यस्तो पनि इन्जोय गर्ने। अनि डाइरेक्टर साहब, अनि मैले चाहिँ डाइरेक्टर साहबलाई अहिले गर्नु पऱ्यो, अनि एक टेक बिगारिदिने, अनि अर्को टेक पनि गर्ने, त्यस्तो किसिमको इन्जोय गरेँ क्या।
ए ओके, आफैले जानी जानी।
जाने जाने त्यो चाहिँ रमाइलो क्या त्यो फिल्मलाई चाहिँ। त्यो हामी बेसी सहरमा गएको थियौँ उहाँ,
ओके, जे रमाइलो मोमेन्ट थियो है त्यो बेला।
रमाइलो भयो, रमाइलो भयो। पानी परेको थियो, जुगा आउँथ्यो होइन, जुगा लाग्थ्यो क्या पानी पर्ने बेला, त्यो सुटिङ गर्नु पर्थ्यो जुगामा यस्तो के त्यो बेलाको रमाइलो अर्कै थियो क्या।
डर लाग्दैन थियो?
डर त के लाग्थ्यो नर्मल हो।
नर्मली जुगादेखि मलाई पनि डर लाग्छ। ओके ओके, जस रमाइलै भयो।
त्यस्तो किसिमले जिन्दगी बित्यो, रमाइलो भएर बित्यो।
तपाईँ एज अ कलाकार नभएको भएदेखि चाहिँ के हुनुहुन्थ्यो होला?
एउटा मेरो एउटा साथीभाइ, बचपनको एउटा साथीभाइ अहिले पनि छ, सायद हुनुहुन्छ होला उहाँ। हामीहरू राष्ट्र मतलब स्कुलमा पढ्दाखेरि चाहिँ अलिकति म कलाकारको छोरी भएको नाचगान त आउँथ्यो, म पनि नाच्थेँ, ऊ पनि नाच्छ, सबै नाच्थेँ। उसले के भन्थ्यो, म त कलाकार बन्ने है भन्थ्यो क्या त्यो मेरो साथी। अनि म चाहिँ के, म त डाक्टर या त इन्जिनियर बन्ने भन्थेँ क्या म। ऊ डाक्टर बन्यो, म कलाकार भएँ क्या, त्यो अपोजिट भयो क्या।
ए अँ, ए अपोजिट भएछ।
तर मलाई कस्तो मेरो साथीहरूले अहिले पुराना पुराना साथीहरू, स्कुलका साथीहरू कहिले बिर्सिँदैन, पर कलेजको साथीहरू बिर्सिन्छ, स्कुलका साथीहरू चाहिँ नबिर्सिने छ। भेटिन्छ क्या, हामी साथीभाइहरू भेटिन्छ, कहिले कहिले मोटरमा देखिन्छ, कहिले बाटाको पार्टीमा देखिन्छ। अनि एउटा साथीले के भन्यो भने मलाई, भुवन मैले त 3-4वटा मेरो बिल्डिङ छ है, मेरो ब्यालेन्स ब्याङ्क ब्यालेन्स जति पनि छ इनफ छ, तर मलाई कसैले चिन्दैन, तिमीलाई हेर सबले चिन्छ।
इनफ छ। पोइन्ट त्यो हो।
हो त्यही फरक छ तिमी र ममा, त्यही फरक छ। तिमीले हेर कस्तो जसले भुवन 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 भन्छ, अहिले मैले पनि तिमीलाई भुवन चाहिँ त मेरो साथी भने मलाई आफूलाई गौरव हुन्छ भने उसले भन्थ्यो क्या। त्यही हो मैले कमाएको भन्ने भने त्यही खुसी हुन्छु, खुसी छु।
त्यसमा तपाईँ खुसी हुनुहुन्छ? चलचित्र क्षेत्रमा आएर पाएको र गुमाएको नाम।
यही नाम हो, नाम हो। जस्तो अब नेपाली फिल्ममा मैले पहिलो फिल्ममा मैले हिरोइनको रूप पाएँ। अहिले त्यो सामान्य ज्ञानमा पनि पढ्नुपर्छ होइन, त्यो एउटा मैले त्यो नामै मैले अरबौँ रुपियाँले पनि नपाउने नाम मैले त्यही हो, मैले कमाएको भने त्यही हो।
हो, नपाउने चिज। गुमाए चाहिँ के जस्तो लाग्छ?
गुमाएँ भन्ने कुरा त मलाई अब आफ्नै इच्छाले त्यो यो फिल्ममा लाइनमा लगाएपछि मैले गुमाएँ भन्नु भएन क्या।
कि मैले जबरजस्ती कसैले गरेँ भने पो मैले यही लाइनमा मैले आफ्नो मनले नै आएको हो नि त, छैन।
रिग्रेट छैन। ओके, अब म केही व्यक्तित्वहरूको नाम लिँदैछु जोसँग तपाईँले पक्कै पनि काम गरिसक्नु भएको छ, उहाँहरूको बारेमा दुई शब्द भन्नुपर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
भन्नुहोस्।
म नाम भन्छु, हजुरले उहाँहरूसँगको मेमोरी सेयर गरे पनि हुन्छ, कुनै बेलाको मेमोरी हुन्छ नि त्यो सेयर गरे पनि हुन्छ है त। बालकृष्ण सम, जसको नाटकबाट तपाईँले स्टार्टिङ गर्नुभएको थियो, उहाँलाई उहाँसँग जोडिएका केही मोमेन्ट्सहरू अथवा केही भन्नुपर्दा उहाँको बारेमा?
उहाँ त अब नाटक सम्राट हुनुभयो, उहाँ नाटककार हुनुभयो। त्यो बेलामा पनि उहाँले नाटक गरेर रेभोल्युसन ल्याउनु भयो नाटकको विषयमा। त्यो बेलामा एउटा राणा भएर र उहाँको व्यक्तित्व अलि राम्रो, सबैलाई उहाँको भनाइ कस्तो राम्रो थियो कि तपाईँ सबैलाई तपाईँ रेस्पेक्टली बोली, सानो बोली, बरु हामीले पनि उसलाई रेस्पेक्ट गर्नुपर्ने किसिमको मनै देखाउन आउने क्या, भाइब्स आउने क्या, त्यस्तो किसिमको आउनुहुन्थ्यो उहाँ।
रेस्पेक्ट, भाइब्स आउने। ओके
त्यो उहाँले चाहिँ मलाई धेरै नै मन पराएको एउटा कलाकार हो।
ओके, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य।
यी दुईजनै राम्रो, यो दुईजना त महजोड त छोड्नै भएन, यी दुईजनै राम्रो छ। जस्तो अस्ति पनि हिजो मात्रै हामीले हरिवंशलाई भेट्यौँ, भेट्दाखेरि बडो आफ्नो आत्महत्या गरेर आफ्नो दिदी जस्तो हिसाबले गर्नुहुन्छ। उनीहरू त महजोडले
केही त्यो केही पलहरू छ जुन पल सम्झिने?
त्यो पल होइन कि उनीहरूले सबैले राम्रो गर्छन् क्या, त्यो भएको हुनाले पल भन्ने कुरा होइन, जहाँ भेट्यो भने उत्तिकै रेस्पेक्टले गर्छन् हामीलाई क्या। त्यो भएको हुनाले उहाँ त बडो रेस्पेक्ट मेरो भाइहरू हो उनीहरू।
ओके, उहाँहरूले पनि आफ्नो जिन्दगीको काल नै कलाकारितामै बिताउनु भयो।
जिन्दगी कलाकारितामा बिताउनु भयो
तर लास्टमा आएर अस्ति चाहिँ अलिकति विवादित हुनुभयो है, अहिलेसम्म विवादित हुनुभएको थिएन।
होइन, कहिले अस्ति बिचमा फेरि मिलिसक्यो नि, अब त मिलिसक्यो नि।
अब त मिलिसक्यो, माफी माग्नु भयो नि, समटाइम हुन्छ।
त्यो हुन्छ क्या मान्छेमा, एउटै ठाउँमा भएपछि कहिले कहिले अब भाँडोहरू पनि ढाङढाङ हुन्छ नि, त्यो भिन्दै कुरा हो।
हो। वसुन्धरा भूषाल।
वसुन्धरा भूषाल चाहिँ कस्तो भने एउटा वरिष्ठ विशिष्ट कलाकार हो, किन फिल्म इन्डस्ट्रीलाई चाहिने कलाकार। ऊ सायद अहिले काम पनि गर्दैछ, उसले नै अब जस्तो हाम्रो कल्याण कोषको अहिले संरक्षण हुनुहुन्छ, तर खोलेको त हामी सबै मिलेर नै खोलेको हो। र ऊ चाहिँ कला क्षेत्रमा इन्डस्ट्रीमा चाहिने कलाकार हो। तर मेरो र उसको चाहिँ रिलेसन चाहिँ कस्तो भने दिदी र बहिनी जस्तो पारिवारिक सम्बन्ध।
पारिवारिक सम्बन्ध। उहाँले पनि धेरै रेस्पेक्ट गरेर कुरा गर्नुभएको थियो अस्ति हाम्रै कार्यक्रममा बोल्दाखेरि पनि, जस हजुरले नै उहाँलाई चाहिँ गाइड गर्ने, प्रोटेक्ट गर्ने होइन, उहाँले चुलबुली टाइपको, अनि हजुरले चाहिँ उहाँलाई सम्झाउने त्यो भनेर भनिराख्नु भएको थियो।
हजुर। त्यो भएको हुनाले हाम्रो चाहिँ रिलेसन चाहिँ एउटा पारिवारिक छ।
मोहन केसी।
भनेपछि राम्रो राम्रो कलाकार हो, त्यो बेलामा हामीभन्दा पछि आएको कलाकार हो, तर राम्रो उसको मिजाज धेरै त उसँग मेरो सम्पर्क भएन, तैपनि अहिले जाने भेट्दाखेरि बडो राम्रो रेस्पेक्टली बोल्ने किसिमको कलाकार हो ऊ चाहिँ।
ओके, किरण केसी।
अनि के चाहिँ राम्रो रमाइलो रमाइलो कलाकार ऊ चाहिँ रमाइलो गर्नुपर्ने क्या सबैलाई, कुनै पनि ठाउँमा ऊ ह्युमरस टाइपले मात्रै बस्छ क्या, सिरियस टाइपले बस्दैन ऊ, त्यो बडो राम्रो राम्रो कलाकार, सबैलाई हँसाइहाल्न पर्ने।
सबैलाई हँसाइहाल्नु पर्ने। उहाँसँगको मोमेन्ट छ केही त्यस्तो काहीँ प्रोग्राममा भेट्दा अथवा?
होइन त्यो उसमा बोलाइरहन्छ उसले। अस्ति यसपालि पनि उसको बर्थडेमा जान नपाएको, न त गएको हामी बर्थडेमा जान्थ्यौँ, उसलाई विस गर्थ्यौँ। बडो राम्रो कलाकार हो।
ओके, कलाकार द्वय धुर्मु सुन्तली।
ध्रुव सुन्तली उसँग उनीहरूसँग मेरो धेरै राम्रो सम्पर्क त भएको छैन, तर राम्रो कलाकार हो, ह्युमरस टाइपको कलाकार, राम्रो कलाकार भन्नुपर्छ।
Okay okay, Karishma Manandhar.
धेरै राम्रो हो, किनभने हामी पछि आएको कलाकार हो। हामी पछि आएको कलाकारमा करिश्मा भयो, गौरी भयो, मिथिला, यिनीहरू आएको कि हाम्रो शर्मिला मल्ल अर्कै ब्रान्ड थियो उनीहरूको, धेरै राम्रो, धेरै।
नामै बेग्लै एउटा ब्रान्ड थियो होइन त्यो बेलामा। यसरी अहिलेसम्म पनि फेरि उहाँले आफ्नो फिगरदेखि लिएर सबै कस्तो राम्रो मेन्टेन गरेर राख्नु भएको।
मेरो विचारले ऊ पनि सन्तोष जस्तो लाग्छ, सन्तोष जस्तो लाग्छ।
ओके ओके, त्यस्तै गरेर राजेश हमाल।
नै राजेश हमाल राम्रो कलाकार हो, तर ऊ कस्तो रह्यो भने उसँग मैले एउटा कि दुईवटा फिल्ममा काम गरेँ, त्यो आफ्नो रिजर्भ टाइपको क्या, ऊ अरूको कुरा नगर्ने, बडो राम्रो खालको, आफ्नो काम गरे पनि किताब हेरेर बस्थ्यो ऊ, किताब हेरेर बस्ने, अनि सुटिङ सुरु भयो भन्ने साथ डाइरेक्टरले भन्थ्यो जुर कोठा कपाल गर्ने, धेरै व्रत नबोल्ने, आफ्नो लाइनमा जुन अब आफ्नो काम गरेको त्यो मात्रै काम गर्ने, अरू किसिमको लकम छप्पन भन्ने कुरा मैले त्यो देखिनँ।
ओके,
दुईचोटि म काम गरेँ, मैले राम्रै उसको रेस्पेक्टिभ हो, मलाई मान्छु उसलाई म मान्छे।
भनेपछि सुटिङमै उहाँ बुकहरू पढ्नुहुन्थ्यो,
अनि धेरै मान्छे जे पाए मान्छेहरू हुन्छ नि, हिरो भएपछि कलाकार हल्ला गर्ने त्यो होइन खालको होइन, ऊ रिजर्भ टाइपको, धेरै बुक हेरेर बस्ने, अनि आफ्नो भएपछि अनि ठ्याक्कै बुक गऱ्यो, नचाहिने कुरा नगर्ने, चाहिने कुरा मात्रै गर्ने, त्यो किसिमको मैले देखेँ दुई तिनवटामा।
हल्ला गर्ने त्यो थिएन है? साइलेन्ट। ओके ओके, त्यो भाव चाहिँ उहाँमा छ होइन?
छ,
त्यो उहाँको पर्सनालिटी पनि त्यस्तै नै देखिन्छ क्या, पर्दामा देखिँदाखेरि पनि पर्सनालिटी नै पनि त्यस्तै देखिन्छ।
त्यस्तै किसिम।
ओके, त्यस्तै गरेर रेखा थापा।
रेखा थापा राम्रो कलाकार, त्यो बोल टाइपको आउनुपर्ने कलाकार, कलाकार हुनुपर्ने किसिमको कलाकार हो।
ओके, प्रदीप खड्का।
प्रदीप खड्काको चाहिँ के भने उसँग मैले फिल्म पनि काम गरेँ, प्रेम गीत 2 गरेँ मैले है। अनि त्यसमा चाहिँ के छ भने ऊ अर्कै अहिले कलाकारहरूमा नि, अहिले कलाकार सबै राम्रो छन्, जस्तो अनमोल पनि भिन्नै कुरा हो, उसको चाहिँ अलिकति बोल्ने टाइपको हुन्छ नि, अलिकति एजुकेटेड टाइपको क्या, जे पायो नबोल्ने है।
ए ओके।
कसैलाई कसैलाई अहिलेसम्म मैले कुनै उसको इन्टरभ्यू हेरेँ, कसैले कसैले उसलाई हेर कसैलाई भनेकै थाहा छैन मलाई। बडो राम्रो व्यवहार गर्ने केटा हो र बडो ह्यान्डसम। र मैले पनि सुटिङमा धेरैमा भन्छु, म धेरै इन्टरभ्यूमा भन्छु, अनमोलको हेराइ, प्रदीपको हँसाइ है, यस्तो राम्रो, उसको हँसाइमा यति राम्रो छ, अनि उसको मुखै राम्रो छ क्या, मतलब मायालु छ क्या मान्छे, मायालुपना छ।
ओ।
अनमोलको पनि छ, उसको पनि छ, तर उसमा मैले कति कुरो इन्टरभ्यू हेरेँ, तर उसले आजसम्म कुनै पनि कलाकार लाइनमा बसेको कलाकारहरूलाई नराम्रो भनेको नि छँदै छैन।
अनमोल केसी अघि केही कुरा त भनिहाल्नुभयो।
अनमोल केसी मैले भनिहालेँ, अनमोल केसीसँग मैले काम त गरेको छैन, तर मैले उसको हेर्दाखेरि चाहिँ मैले भन्छु अहिलेको यङहरूमा चाहिँ उसको चाहिँ हेराइ राम्रो छ, यो मोराको हेराइ भन्छु क्या, यो मोराको हेराइ राम्रो छ, यो अर्कोको चाहिँ हँसाइ राम्रो छ भनेर म जहिले पनि इन्टरभ्यू गर्छु। त्यति राम्रो दुईजनै, मतलब अनमोल पनि राम्रो छ।
लुक्स हेर्दाखेरि चाहिँ हजुरलाई अहिलेको रिसेन्ट तपाईँ पनि भर्खरै जल्दो बल्दो भएको भए चाहिँ उहाँहरू दुईजनासँग मस्तले होइन?
खेल्थेँ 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 म चाहिँ पाएर खेल्थेँ।
ओके ओके, त्यस्तै गरेर स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का राम्रो छ, राम्रो केटी। अहिले आएकोमा स्वस्तिमा खड्का जुन नयाँ नयाँ केटीहरू आएको छ नि, अरू पनि छन् स्वस्तिमाहरू को को छ आएको छन्, तिनीहरूमा स्वस्तिमा पनि धेरै राम्रो कलाकार जन्मियो यसपालि।
उहाँसँग पनि काहीँ
फिल्ममा त काम गरिनँ, तर मैले इन्टरभ्यूमा, मैले पुरामा इन्टरभ्यूमा गर्दाखेरि ऊ पनि राम्रो छ क्या, अहिले कलाकारमा राम्रो कलाकार
प्रोग्रामहरूमा? ओके, त्यस्तै गरेर साम्राज्ञी राज्यलक्ष्मी शाह राम्रो छ है।
ऊ पनि राम्रो छ। मैले यिनीहरूसँग काम चाहिँ गरेको छैन, तर राम्रो कलाकार पर्सनली राम्रो छ।
पर्सनल्ली तपाईँले हेर्दा उहाँलाई उ गर्दाखेरि चाहिँ प्रियङ्का कार्की।
प्रियङ्का कार्की राम्रो। म अहिलेको आएको कलाकारहरूमा नराम्रो कुनै पनि छैन। मसँग कोही अब नराम्रो नभनेपछि त मैले नराम्रो कुरा गर्ने कुरै भएन होइन।
हो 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 हो।
उहाँहरूको रेस्पेक्ट यिनीहरू तिन चारजनामा चाहिँ रेस्पेक्ट गर्छ कि हामी पुरामा भेट्दाखेरि राम्रो रेस्पेक्ट छ यिनीहरूमा चाहिँ।
प्रोग्राममा भेट्दाखेरि। ओके, नर्मल्ली कतिपय चाहिँ गुनासो सुनिन्छ, कति लेजेन्ड कलाकारले नै इन्टरभ्यूमै भनेको पनि सुन्यो, अहिलेको कलाकारहरूको सोमत छैन, हाई भन्दै हिँड्छन् यस्ता उस्ता, त्यो पनि सुनिन्थ्यो होइन।
म त्यसो
हजुरले चाहिँ अहिलेको नयाँ आएको कलाकारहरूमा होइन एकदमै पोजिटिभ भाइब्स र राम्रो यिनीहरू चाहिँ साँच्चीकै कलाकारमा हुनुपर्ने गुणहरू छ है भन्ने खालको लागेको चाहिँ को को हुनुहुन्छ?
होइन, त्यो कुरा नभनौँ, किनकि अब जस्तो उहाँहरूलाई रेस्पेक्ट गरेर भन्ने कुरा गरेन भन्ने कुरा उहाँहरूको आफ्नो मनको कुरा हो कि। एउटा कुरा कस्तो भयो भने हाम्रो पालामा चाहिँ अलिकति कलाकार कम थियो, अब अहिले कलाकार च्याउ जस्तो उम्रिया छन् क्या।
हो, धेरै धेरै हुनुहुन्छ।
अहिले त मै चिन्दिनँ कुनै, अब सोध्छु म यो प्रड्युसर भन्छन् हो र डाइरेक्टर भन्छन्, नयाँ नयाँ डाइरेक्टर, नयाँ नयाँ प्रड्युसर, नयाँ नयाँ कलाकार जन्मिएको हुनाले सायद त्यसबाट पनि हामीले सायद चिन्न पनि गाह्रो भएको होला। र उहाँहरूले पनि हामी पुरानो मान्छेहरूलाई सम्झन पनि उहाँले सायद नभएको होला। त्यो म भन्दिनँ कि उहाँहरूको हामीलाई रेस्पेक्ट नगरोस् भन्ने कुरा होइन, त्यो होला। तर कुनै कुनै कलाकारमा चाहिँ छ अहिले पनि, धेरै भन्दिनँ, अलिअलि कलाकारमा चाहिँ हामी पुरानो कलाकारले रेस्पेक्ट गर्ने छ।
ओके।
तर अहिले कलाकारले म यो नराम्रो भन्दिनँ, उहाँहरूको आफ्नो समय छैन होला सायद, हामी नयाँ पुरानो मान्छेहरूलाई भेट्ने कुरा गर्ने समय छैन जस्तो लाग्छ मेरो विचारमा।
ओके। ओके, हरेक कुरालाई पोजिटिभली लियो भनेदेखि चित्तै दुखेन होइन त?
पोजिटिभ हजुर, चित्त दुखेन, सबभन्दा आवश्यक छैन।
चित्त दुखाउन आवश्यकै छैन होइन? ओके दिजु, हजुरको अमूल्य समय दिनुभयो होइन, र एकदमै राम्रोसँगले हाम्रो कन्भर्सेसन पनि भयो, कुराकानी पनि भयो। तपाईँ एकदमै ओपन टाइपको मान्छे हो, जुन कुरा हामीले इन्टरभ्यू हेरेर पनि थाहा पाउँथ्यौँ। आज पर्सनल्ली तपाईँसँग फर्स्ट इन्टरभ्यू हो, त्यो पनि साँच्चीकै तपाईँ त्यही टाइपकै मान्छे हुनुहुन्छ, एकदमै पोजिटिभ भाइब्स, मलाई पनि त्यो भाइब्स आइरहेको छ होइन।
ए
सो हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। अब
र म पनि भन्छु यो गुड टिभीको मार्फत मलाई केही समय दिनुभयो, आफ्नो तिता मिठा कुराहरू गर्ने मौका दिनुभयो, त्यसको लागि बहिनीलाई, यो इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब यो सानो गिफ्ट छ हजुरको लागि।
ओहो हजुर हजुर,
3 कम यो मोबाइल सेन्टर हो। यो चाहिँ तपाईँको पिपल्स प्लाजा ग्राउन्ड फ्लोरमा छ, सप नम्बर 113 ए है, अनि P108 छ। यो चाहिँ ठ्याक्क पिपल्स प्लाजाको तलपट्टि छ कि, त्यहाँ चाहिँ
भनेपछि पिपल्स प्लाजा भनेपछि न्यु रोड।
न्यु रोडमा है। त्यहाँनिर चाहिँ तपाईँले स्मार्टफोन, ल्यापटपहरू होइन, ग्याजेटहरू सर्भिस गर्न पनि सक्नुहुन्छ, नयाँ लिन पनि सक्नुहुन्छ एकदमै रिजनेबल प्राइसमा। सो त्यहाँबाट चाहिँ तपाईँको लागि एउटा सानो गिफ्ट छ, यो चाहिँ I think airport है।
A thank you, हस् हस् हस्, Thank you, धन्यवाद।
okay, हजुरलाई म यो हस्तान्तरण गर्न चाहन्छु। ओके, welcome. हुन्छ, हस्, thank you so much.